तपाईँहरू हेर्दै हुनुहुन्छ एनजी इन्टरटेनमेन्ट सो र एनजी इन्टरटेनमेन्ट सो हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथमा यहाँलाई न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। सदाझै आज पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिलाई मेरो स्टुडियोमा पाएको छु, जो व्यक्ति एउटा लामो समयदेखिकै एउटा सेवकाईमा लागि परिरहनुभएका र प्रभुको दास र मण्डलीको एउटा अगुवाको रूपमा पनि धेरै लामो समयदेखिकै एउटा मण्डलीमा काम गर्दै आइरहनु भएको छ। आज मेरो आदरणीय पास्टर हनक दाजु हुनुहुन्छ। So I would like to welcome, मेरो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। दाजु, यहाँलाई स्वागत गर्न चाहन्छु मेरो कार्यक्रममा।
Thank you so much भाइ, धन्यवाद तपाईँलाई। म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु यो अवसरको लागि।
हजुर, thank you so much दाजु। तपाईँसँग आज मलाई यस्तो लागिरहेछ कि तपाईँ जस्तो व्यक्तिसँग आज म एउटा अन्तरङ्ग कुराकानी गरिरहेको छु प्रत्यक्ष रूपमा तपाईँसँग होइन, अगाडि बसेर। सो एकदमै ब्लेस फिल भइरहेको छ क्या दाजु।
म आफैलाई पनि।
हजुर।
अनि भाइलाई पनि विशेष धन्यवाद है।
Thank you दाइ, आइदिनु भयो। विशेष गरी चाहिँ भाइको एउटा निम्तोलाई स्वीकार गरिदिनु पनि that's the great things for me होइन दाजु। अनि जे होस् दाइ, अनि अहिले दिनहरू कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न अलिकति है।
हुन्छ हुन्छ, अहिले सबै ठिकै छ भाइ। काम अनि यता होइन, सेवकाई अनि अलिकति मिडियामा पनि काम भइरहेको छ, त्यसैमा अलिकति व्यस्तता छु।
एक्ज्याक्टली, हो नि, हो नि, हो। The podcast with Hanak Rasaili.
Hanak Rasaili.
यो मैले जहिले फलो गरेर आएको कुरा हो क्या दाजु होइन। सो एकदमै तपाईँबाट एकदमै इन्सपायर पनि भएको छु दाइ।
हजुर
म मात्रै नभएर धेरैजना इन्सपायर हुनुभएको छ क्या तपाईँले जुन काम गरिरहनु भएको छ। नो म्याटर what होइन, तपाईँ जहाँसुकै होस्, हामी जहाँसुकै बस्छौँ, तर पनि तपाईँले गरेको कामप्रति होइन अब अलिकति एउटा इन्सपायर त लिने नै हुन्छ क्या, अब लिनै पर्ने हुन्छ।
हजुर
किनभने म पनि एउटा नयाँ पडकास्ट होस्टर होइन आइरहेको छु। सो समहाउ म आउनुको विशेष कारण पनि हाम्रो पास्टर हनक दाजुको कारणले गर्दा पनि म यो गर्नुपर्छ भन्ने लाग्यो क्या, किनभने सो इन्सपायरिङ फ्रम you दाजु है।
धन्यवाद भाइ, हेरिदिनु भयो अनि तपाईँले सपोर्ट पनि गरिराख्नु भएको छ अनि हजुरले पनि धेरै राम्रो काम गर्नुभएको छ क्या। आज यसरी तपाईँसँग हुनु पाउँदा चाहिँ एकदमै म आशिषित छु। अनि सधैँ म प्रश्न सोध्ने, आज भाइले मलाई प्रश्न सोध्दै गर्दा चाहिँ म आफैलाई पनि के एक तरिकाको अप्ठ्यारो भइरहेको छ।
होइन दाजु, होइन होइन, त्यो फिल हुनसक्छ दाइ, तर पनि is okay दाजु, किनभने अब हामीले आफ्नो मनको कुरा पनि राख्नुपर्छ।
हजुर हजुर
मैले धेरैजना हुन्छ नि, अब अहिले हामी ठ्याक्कै पोडकास्टको कुरा उठ्दै गर्दाखेरि चाहिँ सो यस्तो हुँदो रहेछ दाजु। अब मलाई चाहिँ के लाग्छ भने म पनि पोडकास्ट होस्टर होइन, अनि हजुर पनि त्यस्तै, अनि त्यसले गर्दाखेरि सबैजनाको आफ्नो कथा व्यथा पनि हुन्छ क्या। हामी कति अरूलाई मात्रै प्रश्न सोध्ने, अरूको मात्रै कुराहरू जान्ने इच्छा गर्ने, कहिलेकाहीँ हाम्रो पनि एटलिस्ट मिडियामा आउनुपर्छ भन्ने लागेर चाहिँ मैले मेरो अहिले सुरु गरेको छु क्या।
हजुर
मैले पोडकास्ट होस्टरलाई पनि मैले एज अ गेस्टको रूपमा लिन पाइरहेको छु। आज पहिलोचोटि गेस्टको रूपमा मैले होइन एज अ पोडकास्ट होस्टर दाजुलाई मैले मेरो एज अ गेस्टको रूपमा पाउँदाखेरि चाहिँ I'm really happy होइन दाजु। अनि त्यही भइरहेछ। अनि त्यही त अब म प्रसङ्गलाई अगाडि बढाउँछु है त।
हवस् त भाइ।
अनि मलाई युजली चाहिँ म बाल्यकालको कुरा गर्न त्यति यो लाग्दैन, किनभने हामी सबैजनाले बाल्यकालको अनुभवहरू बटुलिसकेका छौँ। त्यही कुरालाई फेरि फ्ल्यासब्याक कन्टिन्यू गर्दाखेरि पनि अलिक म त मजा हुँदैन दाजु होइन।
हजुर
तर आज तपाईँसँग बस्दाखेरि चाहिँ केही कुरा मेरो तपाईँसँग बाल्यकालका केही अतीतका व्यथाहरू कथाहरू जोडिएको छ क्या। त्यसले गर्दा आज पक्कै पनि म तपाईँसँग चाहिँ बाल्यकालको कुरा गर्न एकदमै मलाई खुसी लागिरहेको छ, किनभने हामीले धेरै समयसम्म बाल्यकाल बिताएका छौँ क्याम्पमा होइन। सो हाम्रो बाल्यकाल कस्तो थियो दाजु एकचोटि?
भाइसँगको मेरो सम्बन्ध भनेको अब धेरै वर्ष अगाडिदेखिको, किनभने हामीले सँगै बाल्यावस्था बिताएको छौँ होइन।
एक्ज्याक्टली हो नि,
अतीतको कुराहरू कहिले पनि भुल्न सकिँदैन।
सकिँदैन हो।
सँगै गुच्चा खेलेको होइन, खोपी खेलेको होइन, अनि त्यो दिनहरू धेरै नै याद आउँछ।
हजुर हजुर हो नि, हजुर हो,
अनि एउटा क्याम्पमा हुँदाखेरि अब रमाइलो दिनहरू बिताएको छौँ।
एक्ज्याक्टली दाइ हो नि। कहिलेकाहीँ अब बिहानदेखि बेलुकासम्म त्यो एउटै ग्राउन्डमा अथवा एउटै फिल्डमा हामी ह्याङआउट गरिरहेको हुन्थ्यौँ नि त बेलुकासम्म।
बिहानदेखिको बेलुकासम्म
अन्तिममा भात खाना आउँदा आइज भन्दा पनि नमान्ने, अन्तिममा गएर भाटा पछाडिबाट ट्याम हान्दा मात्रै घर पुगिन्थ्यो नि दाजु।
घर पुगिन्थ्यो।
त्यस्तो हुन्थ्यो नि हो।
एक्ज्याक्टली हजुर।
बाबुआमाले कतिखेर पछाडिबाट आएर सोड्क्याउनु हुन्थ्यो, त्यहाँबाट मात्रै थाहा हुन्थ्यो
त्यतिखेर त अब हामीलाई खानाको टाइम पनि त थाहा थिएन नि त, कतिखेर के गर्ने भनेको वास्तै हुँदैन थियो, खेल्नु मात्रै कि।
कि त्यो खानाको वास्तै हुँदैन थियो, खालि खेल्नु है दाजु।
हिलोमा खेलेर होइन।
Oh my God. अनि मलाई लाग्छ दाजु होइन, हामीले जति पनि बाल्यकाल हामीले स्पेन्ड गऱ्यौँ नि, त्यो भ्यालुएबल टाइम थियो क्या। त्यो जस्तो बाल्यकालको टाइम स्पेन्ड चाहिँ अहिलेसम्म कसैले गरेको छैन जस्तो हामीलाई फिल हुन्छ क्या, होइन दाइ?
हजुर हो नि, हामी त माटोसँग, ढुङ्गासँग होइन, एकदमै खोला नालासँग, प्राकृतिकसँग चाहिँ मजाले हामीले बसेका छौँ होइन।
प्रिसियस टाइम हो नि त। ढुङ्गासँग, खोला नाला सबै। कस्तो रमाइलो थियो है त्यो दाजु। त्यो बालापन फेरि आयो हुन्थ्यो जस्तो लाग्छ है घरिघरि त।
आउँछ नि, किन आउँदैन
होइन, फेरि त्यो टाइम फेरि आइदिएदेखिको हुन्थ्यो होइन।
हजुर।
त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने टाइप पनि कस्तो फिल हुन्छ क्या दाइ। अनि धेरैचोटि हामीलाई त्यो एउटा, म त धेरैचोटि मरेर बाँचेको छु क्या दाइ बाल्यकालमा। रत्त के अरे डाँस खोलाले बगाएको अवस्था छ, अनि प्लस अनि गोल्डा जाँदाखेरि देउने खोलाले बगाएको अवस्था, कहाँको बाँसघारीको चेपा लगाएर हालिदियो क्या मलाई त्यो बाढी आउँदाखेरि।
बाढी
म त यतिखेर हुन्न थिएँ दाजु क्या। I don't know म कसरी, thanks God, कसरी म बाँचेर अहिलेसम्म तपाईँसँग अन्तरङ्ग कुराकानी गरिरहेको छु क्या। एकदमै अमेजिङ लाग्छ क्या त्यो बाल्यकाल। अनि त्यो कसरी म सेभ भएँ, खोलाले बगाएर लगेको दाजु डाँस खोलामा, ढुङ्गाको गुडाङ गुडाङ ढुङ्गा ढुङ्गा जुधेर त्यो ढुङ्गामा परेर कतिचोटि म धेरैचोटि मरिसकेको व्यक्ति हो क्या। तर पनि
त्यो कुरा चाहिँ मलाई थाहा थिएन भाइ।
होइन, त्यो थाहा भएको अहिले भनेको मात्रै दाजु, अहिले मात्रै भनेको।
हजुर। हजुर।
अनि अब त्यो माछा मार्न जाँदाखेरि बालुवा गिटीहरू के के चलाउँदा चलाउँदै बाढी आउने माथिबाट कताबाट आउने थाहा हुँदैन थियो, अनि बगाइदिन्थ्यो क्या। तर अलिअलि पौडी खेल्न जानेको भएर नि त्यो बानमा नि दाजु त्यो थियो नि हाम्रो एको बान,
हजुर त्यहाँ त धेरैचोटि खेलेको छु नि त भाइ।
त्यो बानमा त
एउटा घटना चाहिँ मलाई के छ भने नि भाइ, नाम चाहिँ भन्दिनँ कि, अब साह्रै खेल्ने क्या त्यहाँनिर पौडी खेल्ने सानोमा अब गहिरो थियो नि त त्यहाँ, निकै ठुलो गहिरो थियो।
हजुर। हो, हो।
माथिबाट एकजना साथीले चाहिँ मात्र माथि त्यो जुन कन्ट्रोल हुन्छ नि, ह्यान्डलबाट चाहिँ जम्प गरेर चाहिँ मलाई ढ्याक्कै थिचेर तल पारिदिएको क्या।
त्यो ह्यान्डल,
अनि निकै बेरसम्म नि झन्डै नि म पनि
पौडी खेल्न जानुहुन्छ तपाईँ त्यतिखेर?
खेल्थेँ।
अलिअलि?
खेल्थेँ, तर उसले चाहिँ थिचेकै थिचे क्या। अब त्यस्तै खालको व्यक्ति।
मतलब त्यो एउटा केटाकेटीमा अब भरिसके अलिक डुबाउँ यसलाई, अलिकति कष्ट दिउँ भन्ने खालको हुन्थ्यो नि।
केटाकेटीमा। हजुर हजुर हजुर। अनि त्यो अवस्थामा म पनि पुगेको हो एको बानमा होइन। अनि अब अरू त अब धेरै कुराहरू छ, याद आउँछ।
त्यहाँ पनि छ, धेरै छ जे होस् दाइ, अब बाल्यकालको हाम्रो अलिकति अतीतको कुराहरू त हामीले कुरा गरि नै हाल्यौँ, तर त्यो हुँदा हुँदै दाजुलाई देख्दा देख्दै देख्दा देख्दै ठ्याक्कै दाजु त कतातिर पो लाग्नुभयो क्या, म्युजिकल ब्यान्डतिर, म्युजिकतिर जानुभयो क्या।
हजुर हजुर।
त्यो पनि मलाई अलिअलि याद छ दाजु।
हजुर।
अनि हाम्रो हनक दाजु आउनु भएन त आज, होइन, आज आउनु भएन, भोलि आउनुहुन्छ होला भन्ने आशा प्रतीक्षा गर्दा गर्दै एक दिन दुई दिन गर्दा गर्दै तपाईँ बिस्तारै बिस्तारै टाढिनु भयो क्या हामीसँग बाल्यकालमा त खेल्न जानु भएन।
हजुर। हजुर।
तर तपाईँ टाढिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि पछाडि बुझ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिकति म्युजिकमा पनि लगाव भइरहेको अवस्था रहेछ। तपाईँले सानोदेखिको एउटा म्युजिकल क्षेत्रमा पनि आउनुभयो होइन, हामीले धेरै कुराहरू थाहा छ। बाल्यकालको त्यति धेरै समय बिताउनु भएन तपाईँले होइन, अलिअलि बिताउनु भयो, तर पनि मोस्ट अफ the हामी जस्तो त बिताउनु भएन।
हजुर।
कन्टिन्यू लागि पर्ने चाहिँ हामी मात्रै हो क्या, त्यसको लागि कन्टिन्युटी दिने चाहिँ हामी मात्रै हो। तर तपाईँले चाहिँ त्यसलाई अलिकति स्किप गरेर आफ्नो म्युजिकल क्षेत्रमा तपाईँ अलिकति रुचि राख्नुभयो नि त।
हजुर।
यहाँको सानैदेखिको एउटा म्युजिकल यात्रामा पनि कसरी सुरु भयो दाइ, त्यो पनि अलिकति बुझ्नु न। एउटा त्यो स्टेप कसरी चाल्नुभयो, कसरी कोबाट प्रेरित हुनुभयो, इन्सपायर हुनुभयो, त्यहाँ धेरै कुराहरू छ नि त।
हजुर।
त्यो तपाईँको सानै उमेरदेखिको एउटा म्युजिकल जर्नी चाहिँ कसरी मुभ अन भयो दाइ?
धेरै राम्रो प्रश्न भाइ। अब हुन त अब क्याम्पमा हुँदाखेरि भनेको अब धेरैवटा कुरा छ हामीले खेल्नेदेखि लिएर होइन, तर मलाई चाहिँ चर्च म्युजिकले तानेको हो कि होइन, किनभने म चर्चमा जान्थेँ। जाँदा जाँदै हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँको नाम मैले लिनुपर्छ, पत्री क्याम्पको राम्रो गिटारिस्ट हुनुहुन्थ्यो त्यतिखेरको समयको, हिरा राई भन्ने है, उहाँको नाम हिरा राई। अनि उहाँलाई चाहिँ पिटर राई भनेर पनि चिन्छ, अहिले चाहिँ क्यानाडामा हुनुहुन्छ। अनि उहाँहरूसँग सङ्गति गर्दै गर्दाखेरि म त्यतातिर लगाव भयो क्या मेरो, गिटार बजाउनु सिक्नु अनि गाउनु। अनि उहाँले चाहिँ मलाई सानैदेखि नै सन्डे स्कुलमा उहाँ आफैले पढाउनु भयो होइन, हामी चर्चमा जान्थ्यौँ। अनि त्यसरी नै गिटार पनि उहाँले सिकाउनु भयो कि। कस्तो तरिकाले भन्दाखेरि म त्यतिखेर सानै थिएँ, काखमा राखेर के एउटा मात्रै गिटार थियो, अनि त्यसरी यसरी हान्नुपर्छ, बिट चाहिँ यसरी हान्नुपर्छ, कर्डहरू यसरी खेल्नुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भयो। अनि त्यसमा मेरो लगाव भयो क्या कन्टिन्यू। अनि बिस्तारै बिस्तारै बजाउँदै गएँ, गिटार बजाउँदै, रिदम गिटार बजाउँदै गएँ बजाउँदै गएँ, अनि बिस्तारै बिस्तारै गाउन थालेँ होइन। अब त्यसरी नै मेरो चाहिँ अब चर्चप्रति चर्चले गर्दा होइन, म्युजिकमा पनि एक तरिकाको लगाव भयो कि इसाई भएको कारणले गर्दाखेरि।
अनि त्यही त दाइ, अब त्यो जाँदा सानै उमेरदेखिको चर्चबाट तपाईँको सुरु भयो।
हजुर, चर्चबाट नै हो।
तर त्योभन्दा अगाडि तपाईँ एज अ तपाईँ एउटा मण्डलीमा प्रभुमा विश्वास गर्नुहुन्थ्यो कि अथवा पहिले विश्वास गरिसक्नु भएको थियो कि कस्तो के थियो त्यतिखेर?
होइन नि, हामी त भुटानदेखि नै हो नि भाइ।
ए हो र दाजु,
19 अलमोस्ट 88 to 89 को बिचमा हो।
भनेपछि तपाईँहरू उता ओरिजिनल उतै भुटानबाटै प्रभु पाइसक्नु भएको।
भुटानदेखि नै हो। उतैबाट। हजुर हजुर हजुर
ए त्यस्तो राम्रो कुरा हो, एकदम राम्रो कुरा। हामीलाई चाहिँ त्यस्तो अब सानो उमेरमा चाहिँ त्यो हामीलाई एक्नोलेज नगरेको रहेछौँ क्या त।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि पछाडि थाहा भयो, एकैचोटि चर्चमा देखिने होइन, गिटार बजाइराखेको, त्यो हुँदा चाहिँ अब त्यो फिल हुन्थ्यो। अनि कहिलेकाहीँ दाजुले कहिलेकाहीँ मलाई if you don't mind होइन, भन्नु मिल्छ कि मिल्दैन, तर पनि कहिलेकाहीँ दाजुले सेकुलर गीत पनि गाउनुहुन्थ्यो है।
धेरै गएको, कहिलेकाहीँ होइन, धेरै।
कहिलेकाहीँ मैले चाहिँ कहिलेकाहीँ सुनेको, तर सेकुलर गीत गाउनुहुन्थ्यो कोही कोही बेला।
हजुर,
तर त्यतिखेरको एउटा गीत याद गरेको म भनिदिउँ दाजु,
मजाले
यदि भन्नु मिल्छ भने।
मजाले, केही हुँदैन।
त्यति हाम्रो घरको छेउमा एकजना अडी गुरुङ हुनुहुन्थ्यो, मेरो साथी हुनुहुन्थ्यो।
मेरो नि साथी हो, साह्रै मिल्ने साथी।
हजुर, दाई भनिन्छु म चाहिँ उहाँलाई, मभन्दा दाजु नै हुनुहुन्छ। उहाँले एउटा म्युजिकल एउटा म्युजिक क्लास घरमै खोल्नु भएको थियो क्या, हुन्छ नि साधारण अब सारेगम त्यस्तै उहाँहरू पनि सिक्नुहुन्थ्यो। त्यतिखेर कहिलेकाहीँ हाम्रो हनक दाजुलाई देख्थेँ म त्यहाँनिर, त्यो गीतहरू पनि गाएको मलाई अझ याद छ दाजु होइन। कस्तो दामी गीत गाउनुहुन्थ्यो त्यतिखेर सेकुलर गीत। कुन गीत भनेर पनि भनिदिनु पर्ने दाजु, मजाले भनिदिउँ।
मजाले भन्दा हुन्छ, भन्दा हुन्छ।
त्यो मरोए पनि भन्ने गीत, हजुर, मरोए पनि भन्ने गीतहरू, अनि अर्को चरीले त छाडेर गइहाल्यो भन्ने गीतहरू, धेरैवटा दुई चारवटा गीतहरू गाउनुहुन्थ्यो।
अरुण थापाको साह्रो साह्रो साह्रै धेरैचोटि गाएको। हजुर हजुर हजुर
त्यो गीतहरू गाउँदाखेरि चाहिँ लगभग लगभग त्यहाँ रोडमा हिँड्ने मान्छेहरू पनि एकछिन अल्मलेर रोकिन्थ्यो क्या दाजु। मलाई त्यो याद छ क्या, त्यहाँ रोडमा पान खाँदै हिँड्ने मान्छेहरू धेरै हुन्थ्यो नि त बिहान उता त्यो के मर्निङ वाक जस्तो हो नि त हाम्रो त्यो त।
हजुर हजुर हजुर
त्यतिखेर मान्छेहरूको घुइँचो हुन्थ्यो क्या एकछिन भए पनि त्यहाँ तपाईँको गीत सुन्न, त्यहाँ म्युजिकल कुराहरू त्यहाँ इन्भाइरोमेन्ट हुँदाखेरि चाहिँ सबैले हेर्थे। अनि त्यतिखेरदेखिको देखेको क्या त, is even फ्रम चाइल्डहुडदेखिकै देखेको नि त।
हजुर।
सो धेरै सेकुलर गीतहरू पनि गाउनु भयो होइन?
थुप्रो, किनभने भाइ अब हाम्रो यस्तो थियो नि त, त्यतिखेर हामी चर्च जान्थ्यौँ होइन, चर्च म्युजिक पनि हामीले त्यता पनि गर्थ्यौँ।
हजुर, हो नि,
अनि क्याम्पमा गिटार बजाउने मान्छेहरू पनि थिएन नि त त्यतिखेर, क्याम्पमा थोरै नै थियो।
थिएन हो।
अनि राम्रो गिटार बजाउने भनेको हाम्रो पास्टर अहिले हिरा दाजु हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, मणिकुमार दाजु हुनुहुन्छ, अहिले जर्जियामा हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्थ्यो क्या।
हजुर हजुर
अनि पछि पछि अनि उहाँहरूसँगै म आफै पनि गिटार बजाउँदै गएँ। अनि हामीले क्याम्पमा धेरै सेकुलर प्रोग्रामहरू त्यतिखेर अब त्यो बेलामा स्टेज प्रोग्रामहरू चाहिँ हामीले गऱ्यौँ थुप्रो।
हजुर हजुर
धेरैजना क्याम्पको जति पनि कलाकार हुनुहुन्छ, जस म चाहिँ बजाइदिने काम गर्थेँ क्या, बेस गिटारहरू बजाइदिन्थेँ, म्युजिसियन मात्रै, उहाँहरू गाउनुहुन्थ्यो।
हजुर। म्युजिसियन मात्रै होइन त दा? ए हो,
अब हाम्रै प्रताप सुब्बा क्याम्प सचिव हुनुहुन्थ्यो, उहाँहरूले गाउनुहुन्थ्यो, हामी बजाउँथ्यौँ होइन।
अङ्कल हुनुहुन्छ।
अनि त्यसरी चाहिँ अब जस त्यो बेलामा अब एक तरिकाको अरू कुरा थिएन नि त होइन।
दाजु भनेपछि त्यो अहिले बुझ्दाखेरि चाहिँ एउटा म्युजिकल ब्यान्ड जस्तोको रूपमा तपाईँहरूले त्यो सुरुमा स्टार्टिङ फेजमा तपाईँले सुरुवात गर्नुभयो।
हजुर,
सेकुलर सिङ्गरहरू हुनुहुन्थे होइन, सेकुलर गीतहरू बजाउँदाखेरि चाहिँ तपाईँहरू पनि त्यो सेकुलर फिल्डमा पर्नुभयो एकछिन भए पनि होइन त?
उहाँहरूको लागि हामीले बजाइदिन्थ्यौँ। हजुर हजुर, उहाँहरूको निम्ति चाहिँ हामीले बजाइदिन्थ्यौँ भाइ, बजाइदिन्थ्यौँ, किनभने बजाउने मान्छेहरू कम थियो।
तर बजाउनुहुन्थ्यो नभएर। ओके ओके,
त्यो त अब यो भनेको त 90s कुरा हो होइन, त्यतिखेर अब थिएन।
90s कुरा हो नि, पछाडि पो ब्यान्डहरू आउनु थाल्यो त होइन?
पछि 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 चाहिँ ब्यान्डहरू आएको हो होइन, पछि पछिको ब्यान्डहरू आयो।
95देखिको सुरु भयो नि त।
त्यतिखेर अब 95 96को कुरा गर्दैछु म, त्यो 90sको टाइमको कुरा गर्दैछु होइन।
90sको सेरोफेरोमा हो
अनि त्यतिखेर थिएन नि त, नभएको कारणले गर्दा हाम्रो क्रिस्चियनहरू चाहिँ प्रायः गिटारहरू बजाउँथ्यो, हार्मोनियम, किबोर्डहरू, ड्रमहरू बजाउने।
हो नि, ड्रमहरू
अनि उहाँहरूले चाहिँ अब हामीलाई भन्नुहुन्थ्यो कि, अनि हामी गएर बजाइदिन्थ्यौँ।
हो
एउटा क्याम्पमा के हो भने एउटा सबैजनालाई एउटा मनोरञ्जन गर्ने कि, अरू कुरा थिएन। हाम्रो फुटबलहरू हुन्थ्यो, टेबल टेनिस गेमहरू, भलिबल गेमहरू हुन्थ्यो होइन।
थिएन नि।
अनि त्यो सँगसँगै हामीले त्यो गैरीको स्टेज छ नि, त्यहाँ चाहिँ हामीले प्रोग्राम गर्थ्यौँ कि।
हो
अनि त्यसरी चाहिँ हो। अनि पछि पछि चाहिँ अब मैले त्यो कुराहरू छोडेँ होइन, सेकुलर इभेन्टहरू गर्न छोडेँ।
हजुर,
त्यो भनेको चाहिँ अब पहिलाको कुरा हो होइन, जुन बेला चाहिँ अब क्याम्पमा म्युजिकहरू अब हल्का पस्दै थियो क्या त्यतिखेर चाहिँ हो।
पहिलाको कुरा।
त्यतिखेर त दाजुले मात्रै नभएर त्यहाँ सम्पूर्ण अहिले जति पनि पास्टर हुनुहुन्छ नि,
जति पास्टर हुनुहुन्थ्यो सबैजनाले हामीले बजाएको गीतहरू।
सेकुलरमा
म आफैले धेरैचोटि गाएको छु, त्यो गैरीमा धेरैचोटि गाएको छु, धेरैचोटि हजुर।
धेरैचोटि गाउनु नाटकहरू पनि कहिलेकाहीँ
अब यो चिल्ड्रेन फोरमको, म चिल्ड्रेन फोरममा जान्थेँ, त्यहाँ पनि बजाइदिन्थेँ होइन, उहाँहरूको इभेन्ट हुँदा बजाउँथेँ होइन। अनि अब प्रायःले चिन्नेले अब मलाई गिटारिस्ट भनेर चिन्थ्यो क्या त्यतिखेर। त्यो बेलामा अब हामीले केही सिकेको पनि थिएन भाइ, साधारण।
तर हाम्रो लागि अरू सर्वसाधारणको लागि त थप्पै खतरा अहिलेको ग्रेट म्युजिसियनको रूपमा पनि हुनुहुन्थ्यो रहेछ सायद होइन त्यो बेलामा भनौँ न, अहिले होइन त्यो बेलामा। तर अहिले पनि तपाईँको त्यो कन्टिन्यू छँदैछ दाजु होइन।
हजुर।
सो एकदम खुसी लाग्छ दाजु तपाईँको जुन यो म्युजिक क्षेत्रमा तपाईँ लागिरहनु भयो त्यतिखेर त हामीलाई चाहिँ कसरी इन्सपायरै होइन क्या दाजु। अब त्यो
तपाईँको राम्रो थियो नि भाइ, फेरि तपाईँ फुटबल खतरा खेल्ने हो नि त।
अब म त्यतातिर स्पोर्टमा गएँ
तपाईँ स्पोर्टमा, तपाईँसँग हामी स्पोर्ट पनि खेल्थ्यौँ।
हजुर।
त्यो थानाको बलहरू खेल्यौँ, प्लास्टिकको बलहरू खेल्यौँ होइन।
हो नि, हो नि।
खेल्दा खेल्दै खेल्दा खेल्दै मैले चाहिँ पछि मजाले खेल्न सकिनँ। अब तपाईँहरू चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो, तपाईँ गेममा लाग्नुभयो कि?
म हो एक्ज्याक्टली स्पोर्टतिर गएँ,
गेममा लाग्नु, स्पोर्टतिर, म चाहिँ यता गएँ।
म्युजिकतिर एनिवे त्यो पनि एउटा
आफ्नो आफ्नो क्षेत्र। तपाईँहरूले हामीलाई केमा मनोरञ्जन दिनुहुन्थ्यो भने फुटबलबाट।
फुटबलबाट
हामी त्यहाँ हेर्न जान्थ्यौँ तपाईँहरूको गेम।
एक अर्कामा हामी अडियन्स पनि थियौँ र एज तपाईँ आर्टिस्ट हुनुहुन्थ्यो नि, म एउटा खेलाडी होइन, त्यसको रूपमा हुन्थ्यो है।
अडियन्स पनि थियौँ, खेलाडी
सो एकदम खुसी लाग्छ दाइ त्यो कुराहरू सुन्दाखेरि। अनि दाजुको मलाई त्यो मात्रै नभएर त्यो एउटा साधारण हुन्छ नि बाल्यकालमा तपाईँले एउटा अघि भर्खरै सेकुलर गीतको कुरा गऱ्यौँ नि हामीले त्यतिखेर, तर त्यति मात्रै नभएर पछाडि त तपाईँहरूले अब एज अ चर्चमा काम गर्दै जाँदाखेरि अब अलिकति ठुल्ठुलो हुँदै गइयो होइन, बढ्दै गइयो, त्यस पछाडि त तपाईँहरूले त खतरा खतरा प्रोग्रामहरू पनि गर्नुभयो क्या, त्यो पनि हामीलाई थाहा छ। त्यो अब बेलामीतिर पनि गर्नुभयो, पत्रिकामा, त्यस्तो धेरै धेरै ठुल्ठुलो आर्टिस्टहरूसँग तपाईँहरूले जोडिएर काम गर्नुभयो क्या।
हजुर, धेरैजनासँग काम गऱ्यौँ।
त्यो पनि त्यसको बारेमा अलिकति छट्टा भनिदिनुहोस् न त।
पछि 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 अब हामीले क्याम्पमा हुँदाखेरि अब ठुल्ठुलो स्टेज प्रोग्रामहरू, क्रुसेडहरू भन्छ होइन, क्रिस्चियन प्रोग्रामहरू हामीले गऱ्यौँ। अब हाम्रो टिममा भनेको हाम्रो पास्टर कर्ण तिरुवा हुनुहुन्छ होइन, हाम्रो क्याम्पको क्या।
हजुर, हो नि, म चिन्छु नि मजाले उहाँलाई।
हाम्रो मणिकुमार दाजुहरू हुनुहुन्छ, पिटर दाजु भयो, अनि अजय एकजना साथी हुनुहुन्थ्यो, अजय शङ्कर होइन, गिटार बजाउने। अनि हाम्रो थुप्रो सरहरू हुनुहुन्थ्यो क्या, उहाँहरूसँग नि अब धेरैचोटि हामीले काम चाहिँ गऱ्यौँ त्यो बेलामा। क्रुसेडहरू हुन्थ्यो नि त, हिलिङ प्रोग्रामहरू हुन्थ्यो क्याम्पमा होइन, अनि ठुल्ठुलो प्रोग्रामहरूमा हामीले त्यसरी गाउन त त्यतिखेर त्यसरी गाइएन, तर अब बजाउनु चाहिँ म खासै गाउने मान्छे त होइन, त्यो बेला त्यत्तिकै अब गरेको चाहिँ हो।
तर पहिलाको कुराहरू मैले जुन अघि हामीले तपाईँको गीतहरू त्यहाँनिर बसेर हेर्थ्यौँ हामी भन्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँ it's good singer हुनुहुन्छ होला पछाडि भविष्यमा। तपाईँले राम्रो गीत गाउनुहुन्थ्यो क्या, त्यो पहिला पहिलाको हुन्छ नि त्यो लेजेन्डरी सिङ्गरहरूको फोटोकपी नै गरिदिनुहुन्थ्यो क्या, सेम टु सेम कपी नै गरिदिनुहुन्थ्यो क्या त्यतिखेर। मलाई याद छ त्यो अघि भनौँ न मरोए पनि भन्ने गीतहरू।
हजुर, त्यो गीत चाहिँ अब धेरै गाएँ, किनभने मलाई साथीहरूले त्यही गीत गाउनु लाउने होइन, अनि थुप्रो लाउँथेन।
हो र?
किरण के हाम्रो छिमेकी थियो नि फुटबल हाम्रो मेसी, अब ऊ त बेस्ट फ्रेन्ड थियो, अब उसलाई बिचरा के आउने होइन, गीत गाइदिन्थेँ होइन, त्यो गीतहरू मजाले चौरीमा बस्ने, फुटबल ग्राउन्डमा बस्ने, गाउने, टाइम पास क्या भाइ, त्यो चाहिँ एउटा एक तरिकाको आनन्द, हाम्रो अरू कुरा थिएन नि त,
ए किरण मेसी, टाइम पास हो। थिएन नि त, केही थिएन त्यो बाइकहरू। अनि चर्चमा गयो, मण्डलीमा बस्यो होइन, सेवकाई
अनि गिटार बोकेर आउँथेँ क्या, यसरी गिटार बोकेर चर्चबाट आइरहेको हुन्थ्यो, थपक्क त्यहाँनिर ग्राउन्डमा बस्यो, साथीले रोकाइहाल्थ्यो कि ग्राउन्डमा, अनि अनुक आउनु भन्थ्यो, अनि त्यहाँ गयो बस्यो एकछिन, एक दुईवटा गीत हानिदिनु पऱ्यो, बजाइदिनु पऱ्यो भने।
गिटार चाहिँ साथमा हुन्छ दाजु कहिले जहिले?
होइन, गिटार त बोकेर हिँड्थेँ नि त म चर्च जाँदा चाहिँ, बोकेर आउने क्या।
अनि त्यहाँ अन the वेमा
अन the वेमा अनि देख्ने बित्तिकै अनि साथीहरू एउटा ग्रुप हुन्थ्यो, बस भन्ने होइन, यहाँ आएर बस्दिने, एक दुईवटा हानिदिनु पऱ्यो भन्ने क्या, उहाँहरूको मोड अनुसारको। अनि त्यहाँदेखि अडियन्स त्यहाँदेखि गीत गाउन थालेपछि उहाँहरूले पनि गाइदिने, अनि मान्छे त 15-20 जना यसो भेला भइहाल्ने क्या।
त्यहाँ साधारण त्यहाँनिर एउटा सुटिङ जस्तो भइहाल्थ्यो नि दाजु।
एकदम रमाइलो रमाइलो रमाइलो।
रमाइलो हुन्थ्यो नि, हो, त्यो मलाई याद छ दाइ होइन, धेरै कुराहरू छ। अनि त्यो त भयो दाजु, म्युजिकल क्षेत्रमा तपाईँले अघि भन्नुभयो हाम्रो हाम्रो दाजु हिरालाल दाजुबाट तपाईँ इन्सपायर हुनुभयो, उहाँले गिटार सिकाउनु भयो, सिकाउनु भयो।
उहाँले नै सिकाउनु भएको, उहाँले सिकाउनु भएको। क्याम्पमा पहिला बेस गिटार बजाउने चाहिँ हाम्रो दोर्जी दाजु है, उहाँको नाम मैले लिनुपर्छ।
दोर्जी दाजु यहाँ हामी भेटरेन्समा आउनुहुन्छ नि, सिनियर खेलाडी हुनु।
भेटरेन्स फुटबल खेल्नुहुन्छ नि, उहाँले चाहिँ बेस गिटार बजाउनुहुन्थ्यो त्यो बेला होइन, उहाँले बजाउनुहुन्थ्यो।
त्यो बेलामा।
अनि पछि म चाहिँ रिदम बजाउँथेँ होइन, रिदम बजाउँथेँ, उहाँले चाहिँ बेस नै बजाउनुहुन्थ्यो।
रिदम
अनि पछि पछि दाजुहरूले छोड्नुभयो, पछि पछि त अब हामीले बेस गिटार पनि बजायौँ।
ओके।
अनि त्यसरी कृष्ण
उहाँ पनि फेरि यता फुटबलतिर लाग्नुभयो नि त, अहिले पनि लागिरहनु भएको छ, आउनुहुन्छ कहिलेकाहीँ ग्राउन्डमा आउनुहुन्छ कि कहिलेकाहीँ देख्छु उहाँलाई म।
त्यतातिर लाग्नुभयो। हजुर हजुर हजुर।
भनेपछि उहाँले पनि एउटा म्युजिसियनै रहनु रहेछ
अनि उहाँ त धेरै पहिलाको सुरुको हो नि म्युजिक, हामीसँगै अब मभन्दा अगाडि बजाउनु भएको उहाँले।
सुरुको हो नि। हो, कन्टिन्युटी चाहिँ उहाँले गर्नु भएन, उता गेमतिर लाग्नुभयो, त्यो पनि ठिकै हो।
हजुर, उहाँले बजाउनु भएको। हजुर, गेमतिर जानुभयो। तर अब जे होस् उहाँहरू भयो। अनि हाम्रो थुप्रोजना हुनुहुन्छ, अहिले नामहरू छ्याट्टै मैले बिर्सेँ कि हाम्रो। अनि मैले लिनु छ प्रभु शङ्कर क्या भाइको सेक्टरको
ओहो, मेरो भतिज हो नि हौ त नन्दु, तबला वादक
नन्दु तबला। अनि हाम्रो तारा भाइ पनि हुनुहुन्छ है तबला, नारायण।
तारा भाइ पनि हो। अनि तारा भाइको भाइ पनि थियो क्या नारायण भन्ने, उहाँहरू त एउटा तबलामा त पुरै हायरमा पो जान्थ्यो त्यो केटाहरू त।
हजुर, हो नि हो नि। अनि हाम्रो प्रभु दाजुसँग कि उहाँहरूले प्रोग्राम गर्नुहुन्थ्यो नि त, कतिवटा प्रोग्रामहरू।
हजुर, हो
अनि उहाँहरूले चाहिँ अब मलाई भाइले गिटार बजाउने भन्नुहुन्थ्यो क्या। अनि त्यसरी चाहिँ अनि म जान्थेँ, अनि उहाँहरूको इभेन्टमा बजाइदिन्थेँ।
भनेपछि त्यो म्युजिकल।
त्यसरी चाहिँ हो। प्रभु उहाँले हार्मोनी गीतहरू गजल गाइदिने होइन, एकदम दामी थियो क्या उहाँको भोइस।
हजुर हजुर
अनि उहाँहरूले इभेन्ट गर्दाखेरि अनि गिटार बजाउनु चाहिँ म पुग्थेँ भनौँ न।
हजुर, भनेपछि सबैतिर कभरेज गर्नुभएछ त्यो म्युजिकमा होइन, त्यो एउटा आवाज।
त्यस्तो चाहिँ हो भाइ। हजुर हजुर। अहिले मिस गर्छु भाइ उहाँहरूलाई, किनभने त्यो बेला त्यो दाजुहरूसँग धेरै काम गरियो, सिकियो क्या। सबैभन्दा राम्रो पक्ष चाहिँ के भने सङ्गीतले हामीलाई एउटा राम्रो ट्र्याकमा लग्यो क्या भाइ, राम्रो ट्र्याकमा, किनभने हामीलाई बिग्रिनु दिएन होइन, हामी अर्को ट्र्याकमा गएनौँ कि।
हो नि, हो हो, एक्ज्याक्टली हो नि,
हाम्रो सर्कलहरू चाहिँ कस्तो थियो भन्दा सङ्गीत प्रेमीहरू थियो सबैजना।
हो
त्यो एउटा ट्र्याकमा पऱ्यौँ क्या। जस्तै अब तपाईँ फुटबलमा जानुभयो, गेममा जानुभयो, गेममा गइसकेपछि तपाईँको ट्र्याक त्यतै पऱ्यो क्या।
हो नि,
त्यहाँ त खानु भएन नि त, पिउने कुराहरू कन्ट्रोल भयो, किनभने तपाईँलाई त गाह्रो हुन्छ खेल्दा होइन।
एक्ज्याक्टली हो नि, त्यहाँ त एक्ज्याक्टली। फेरि दाजुहरूसँग सङ्गत छ, फेरि ठुल्ठुलो दाजुहरू हो नि,
सङ्गत छ आफूभन्दा सिनियर व्यक्तिहरूसँग, त्यही नै हो क्या। हामी जुन जुन क्षेत्रमा गयौँ होइन, राम्रो ट्र्याकमा पऱ्यौँ कि, हामीलाई मान्छे बनायो भनौँ न, त्यो चाहिँ हो।
हो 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 नि। मलाई पनि खुसी लाग्छ दाजु, ए तपाईँले अहिले जुन सङ्गीतमा लागेर तपाईँले एउटा भविष्य बनाउनु भयो भन्ने कुरा गर्नुभयो नि, राम्रो ट्र्याकमा हामी हिँड्यौँ भन्ने।
हजुर, राम्रो ट्र्याकमा हिँड्यौँ।
एक्ज्याक्टली म पनि त्यही हो,
हुनु चाहिँ अब हामीले त्यस्तो धेरै केही गरेनौँ है।
केही गरिनौँ हो,
केही कुरा चाहिँ क्याम्पमा सुरुको दिनहरूमा हामीले जे जस्तो आफूले जस्तो जानेको छ होइन, न हामीले सिक्ने केही थिएन, सिकाउने व्यक्तिहरू थिएन, सेल्फ प्र्याक्टिस हो होइन, युट्युब पनि थिएन, फोनको त कुरै नगरौँ होइन।
केही थिएन हो नि, हो केही त थिएन नि त, जिरोबाट सुरु गरेको
हामीले अलिअलि जानेको कर्डहरू खेलाएर जे जे जस्तो भयो भने ठुल्ठुलो प्रोग्रामहरू त्यो बेला अब 5-6 हजार त मान्छे एकैछिनमा स्टेजमा भेला भइहाल्थ्यो होइन, त्योभन्दा बढी हुन्थ्यो।
भइहाल्थ्यो, त्योभन्दा बढी हुन्थ्यो त्यतिखेर, बढी हुन्थ्यो हो नि।
त्यो भनेको त साधारण हो 5-6 हजार त।
त्यो त सुरुमा हल्का गिटार त्यो ट्युनिङ गर्दा गर्दै आउँथ्यो त्यतिखेर
मान्छेहरू आउँथ्यो त्यो गैरीमा क्या होइन।
हो नि। हजुर,
त्यसरी चाहिँ अब सरहरूले गाइदिनुहुन्थ्यो, राम्रो राम्रो सरहरू, हस्त सरहरू प्रधानहरू हुनुहुन्छ नि, उहाँहरूले गाउनुहुन्थ्यो, अनि हामी बजाइदिन्थ्यौँ।
उहाँले गाउनुहुन्थ्यो। अनि यता रूपनारायण पोखरेल उहाँले उद्घोषक कस्तो गरिदिनुहुन्थ्यो नि।
रूपनारायण खतरा गरिदिनुहुन्थ्यो उहाँहरू होइन। जे भए पनि अब क्याम्पमा त्यो बेलामा सबैजनाले हामीले आफ्नो तर्फबाट केही कुराहरू गऱ्यौँ होइन।
हो हो नि, हो
त्यो एउटा मनोरञ्जन क्या, मञ्चमा नाटक देखाउनेले कस्तो राम्रो नाटक देखाउँथ्यो।
हो नि,
म स्टिल रिमेम्बर गर्छु कि हाम्रो राकेश दाजु,
एक्ज्याक्टली। उहाँ त
ओ my goodness,
nobody can forget him क्या।
उहाँले यति धेरै राम्रो। अनि राजेश राई हुनुहुन्थ्यो नि सेक्टर बीको,
राजेश राई उहाँनिर B2 हुनुहुन्थ्यो, उहाँ पनि खतरा हो नि दाजु।
B2को खतरा हुने नाटकमा हामीले उहाँहरूको प्रोग्राम हेर्थ्यौँ गएर, अब के हुन्छ होला, वा कोटहरू लगाएर पर्दा लगाइन्थ्यो होइन, याद छ नि भाइ, सस्पेन्स।
त्यो मेन आउने टाइममा चाहिँ पर्दा लगाइन्थ्यो क्या त, त्यो चाहिँ के सस्पेन्स राखिदिन्थ्यो नि।
अनि त्यो कुरोहरू त हामीले मनोरञ्जन कति ल्याउँ त भाइ होइन।
कहिलेकाहीँ त दाजु म पर्दा तान्नेमा पनि बसेको छु है, एक दुईचोटि चाहिँ त्यो पर्दा तान्नेमा पनि बसेको छु। त्यो चाहिँ किनभने भित्र गएर हेर्नु पाइन्छ, बिहाइन्ड the scene कस्तो हुन्छ त्यहाँनिर भनेर चाहिँ त्यो गरेको छु एक दुईचोटि मैले।
हजुर हजुर।
तर त्यो चाहिँ त्यो पनि धेरै माथिल्लो लेभलमा माथि मान्छेले मात्रै पाउँथ्यो कि।
अस्ट्रेलियामा हुनुहुन्छ नि हाम्रो कतिजना दाजुहरू क्या, पहिला पहिला नाटक खेल्ने दाजुहरू, नाम चाहिँ मैले बिर्सेँ, धेरैजना साथीहरू हुन्छ, अस्ट्रेलियातिर हुनुहुन्छ अहिले पनि।
हो नि, हो नि,
उहाँहरूले त्यो बेला जे सबैले आफ्नो आफ्नो तर्फबाट होइन हामीलाई मनोरञ्जन दिएको छ कि।
मैले एक दुईवटा नाटक चाहिँ हाम्रो दाइले लेख्नुहुन्थ्यो, नारायण रसालीले कि।
हजुर हजुर।
एउटा नाटक लेख्नु भएको थियो, अँधेरी रात पछिको सुनौलो बिहानी भन्ने नाटक लेख्नु भएको थियो। नाटकको टाइटल पनि खतरा थियो कि, अँधेरी रात पछिको सुनौलो बिहानी।
खतरा।
हेर सुन्नु त कस्तो दामी छ, रात परेपछि अनि सुनौलो बिहानी आउँछ नि, त्यो एउटा नाटक लेख्नु भएको थियो।
दामी दामी।
त्यसपछि राकेश दाईहरूले खेल्नु भएको थियो। अनि एकचोटि त्यो एनएचए स्कुलमा I love you Radha भनेर एउटा डायलग लेख्नु, त्यतिले उहाँ एक महिना सस्पेन्ड खानुभएको थियो क्या राकेश दाई।
राकेश दाई बिचरा है,
I love you Radha भन्दाखेरि चाहिँ कन्ट्रोभर्सी अथवा स्क्यान्डलमा पऱ्यो क्या, अनि एक महिना सस्पेन्ड। त्यस्तो पनि थियो क्या त्यहाँनिर समय। कसैलाई अब I love you भन्ने वर्ड त नराम्रो होइन नि त, तर त्यो बेलामा I love you भन्ने शब्द पनि कस्तो डेन्जर स्क्यान्डल हुन्थ्यो क्या।
हजुर।
उहाँलाई अब एक महिना सस्पेन्ड, त्यो मलाई स्टिल थाहा छ त्यो।
अनि
अनि त्यस्तो त्यस्तो कुरा हामी त त्यो जहिले फ्रन्ट लाइनमा बसेर हेर्थ्यौँ नि, त्यो यादहरू छ क्या दाइ होइन। त्यो तपाईँहरू त्यो स्टेजमा अहिले पो सबै कुराहरू हामीले बिर्सिसकेर गयौँ होइन, तर पनि अब तपाईँ हामीलाई स्टिल ताजा स्मरणमै छ नि त हाम्रो
धेरै याद आउँछ भाइ, किनभने क्याम्पको कुराहरू बिर्सिनु सकिँदैन। हामीले दुःखबाट हामीले जिन्दगी जिएको हो होइन। अब अहिले हामीसँग सबै कुरा छ, तर कति कुराहरू अधुरो छ कि होइन। सबै कुरा छ तर पनि एम्प्टी छ कतिवटा कुराहरू। तर क्याम्पमा दुःख थियो, धेरै रमाइलो जिन्दगी हामीले बिताएको छौँ होइन र?
हो नि, कस्तो रमाइलो थियो नि त्यो लाइफ फेरि आए नि हुन्थ्यो एकचोटि भन्ने जस्तो लाग्छ।
हजुर।
अब त्यो life is never come like होइन, आउँदैन नि त।
हजुर।
अब त्यो भनेर पनि केही हुनेवाला छैन, तर पनि हाम्रो त्यो अतीतका कुराहरू चाहिँ स्टिल मेमोरीमा प्रिसियस भएर बसेको छ, त्यही नै ठुलो कुरा लाग्छ। अब आफ्नो मनमा रहेछ, सेयर गर्नु पनि मन पर्दैन दाजु, यसरी पोडकास्टमा भेट्यो भने मात्रै हो सेयर गर्ने। तर अरूलाई सेयर गर्दाखेरि उनीहरूले ढाँट्छ के रेला गरेको भन्ने खालको कुरा हुन्छ होइन। सो तपाईँ हाम्रो एजको लागि चाहिँ अलिकति थाहा हुन्छ।
हजुर।
कहिलेकाहीँ यसो फ्ल्यासब्याक यो कुराले पनि अलिकति मनलाई आनन्द शान्तमय बनाउँदो रहेछ क्या।
हजुर।
होइन, त्यो पहिला पहिला कुरा सुन्दाखेरि कहिलेकाहीँ त्यो ठाउँमा लाँदाखेरि एकछिन हराइन्छ क्या दाजु, हामी यहाँ छैनौँ भन्ने जस्तो फिल हुन्छ नि त होइन।
कहिलेकाहीँ नि भाइ म सपनामा देख्छु नि, नेपाल पो देख्छु त, त्यो पनि उडेर गएको क्या। ओ my goodness, देख्छु क्या माथि कता
त्यस्तो एकैछिनमा 1 मिनटभित्रै पुगिन्छ फेरि सपनामा
त्यो सपनामा। त्यो क्याम्प, त्यो गहिरी होइन, त्यो ठाउँमा त अब कति प्रोग्राम गरियो, त्यो दिनहरू आउँछ,
त्यो दिनहरू आउँछ। बाँसहरू लगाएर एक हप्ता अगाडि 2 हप्ता अगाडिदेखिको त्यो स्टेजहरू डेकोरेसनमा कति को को लागि पर्थे, केही पाउनु छैन।
बनाउने, Volunteer service, volunteer त्यो आरसिसी गर्ने बिचरा विचार गर्नु त भाइ बिचरा कतिजना हाम्रो एकजना हुनुहुन्छ नि, हामी बिर्सिन सक्दैनौँ उहाँलाई, सिधा मान्छे।
volunteer service, हो नि त्यतिखेर उहाँलाई चाहिँ उहाँ एकदमै म उहाँ हुनुहुन्छ कि हुनुहुँदैन, उहाँ बित्नु भएको के हो, लङ टाइम भयो, हामीले चाहिँ बटारे भनेर सुनेको।
एक्ज्याक्टली उहाँ चाहिँ क्याम्पको राम्रो रियल हाम्रो लागि चाहिँ
होइन, आर्मी टाइपकै एक्ट गर्नुहुन्थ्यो
बिचरा है।
हो,
उहाँले त हो त अब कतिचोटि कन्ट्रोल गरिदिने होइन।
हो अहिले हुनुहुने कस्तो भाइरल हुनुहुन्थ्यो क्या त्यो
उहाँ बित्नुभयो भनेको चाहिँ मैले पनि देखेको थिएँ पोस्ट मैले एकचोटि जस्तो लाग्छ
सुनेको छु कि मलाई अझै पनि विश्वासी लागेको छैन होइन, कतिले त अब फेक पनि गर्छ।
हजुर।
तर पनि उहाँले ठुलो हुन त उहाँलाई त्यस्तो क्रेडिट केही दिँदैन थिए होइन, अलिकति मान्छेले त्यही त हो नि, अलिकति अपङ्ग भइसकेपछि भनेको अलिकति अर्कै जजमेन्टलले।
तर धेरै स्मार्ट मान्छे हो,
स्मार्ट मान्छे हो। उहाँसँग 4-5 जना बडीगार्ड पनि उहाँले लिएर हिँड्नुहुन्थ्यो क्या केटाकेटीहरू।
हो नि,
उहाँ त खतरा हो नि, एउटा भिआइपी जस्तो टाइपको हुनुहुन्थ्यो अनि 8-9 जना केटाकेटी पछि पछि हिँड्थे, उसलाई सेक्युरिटी त्यही हुन्थ्यो
खतरा हो नि, हो नि। हो त।
त्यो टाइप।
एनिवे हामी अलिक
ठिक छ, ठिक छ, त्यो अलिकति रमाइलो पाटो थियो होइन। अब त्यो बेलाङ्गीमा तपाईँले ठुल्ठुलो प्रोग्रामहरू गर्नुभयो, पथरीमा ठुल्ठुलो स्टेज प्रोग्रामहरू गर्नुभयो, अनि तपाईँ त्यतिखेर त तपाईँहरू त जुनियर लेभलमा हुनुहुन्थ्यो होला सायद होइन। त्यतिखेर चाहिँ अब तपाईँहरू ठुलो अग्रज व्यक्तिहरूसँग एउटा सँगै एउटा स्टेज सेयर गर्न पाउँदाको एक्सपिरियन्स कसरी त्यतिखेर कसरी साटासाट गर्नुहुन्थ्यो दाजु?
धेरैजनासँग अब काम भयो होइन त्यो बेलामा। एकचोटि हामीले बेलडाङ्गीमा एउटा ठुलो प्रोग्राम गरेको थियौँ क्या, त्यतिखेर दिपक लिम्बू उहाँहरू राजपाल होइन, दिपक लिम्बू चाहिँ भर्खर नेपाली तारा
राजपाल राईहरू आएको बेलामा भर्खर च्याम्पियन हुनुहुन्थ्यो होइन।
अनि दुईवटा ठाउँमा चाहिँ हामीले प्रोग्राम गरेको थियौँ होइन, एउटा चाहिँ बेलडाङ्गीको ठुलो ग्राउन्डमा, अनि अर्को चाहिँ वीरतमणमा।
हजुर,
अनि क्रिस्चियन प्रोग्रामहरू अमेरिकनहरू गएको थियो क्या, ब्यान्डहरू खतरा। त्यो चाहिँ अब तपाईँको यस्तो बबाल प्रोग्राम हो, त्यो चाहिँ अब याद आउँछ। अनि
अमेरिकन म्युजिसियनहरू जानुभएको यहाँबाट?
होइन, अमेरिकनहरूले गस्पेल प्रोग्राम गरेको हो। अनि यहाँबाट चाहिँ यहाँबाट ब्यान्ड चाहिँ गएको थियो क्या, क्याम्पमा बेडाङ्गी 3को माथिको ग्राउन्डमा भएको थियो होइन। खतरा। त्यो बजाइ त अब त्यो देख्दा त अब मैले चाहिँ लाइफमा फर्स्ट टाइम त्यो लेभलको साउन्ड सुनेको कि उहाँहरूले बजाएको, वाह यस्तो पो हुँदो रहेछ जस्तो भएको कि। अनि साउन्ड सिस्टम पनि खतरा लिएको थियो होइन। अनि त्यो याद आउँछ। अनि हामीले त्यही प्रोग्राम फेरि बेडतमरमा पनि गऱ्यौँ कि, अरू नेपाली आर्टिस्टहरू पनि आएको थियो। हामी चाहिँ अब नेपालीको गीतहरूमा गाउने बजाउने चर्च म्युजिकहरू गऱ्यौँ, तर अरू कलाकारहरूले त आफ्नो गीतहरू एल्बमको गीतहरू गायो होइन। अनि उहाँहरूले हो त्यसरी काम गरेको याद आउँछ। अनि अर्को भनेको चाहिँ यतापट्टि तपाईँहरूले बल खेल्नुहुन्थ्यो नि।
हजुर हजुर, जीको ग्राउन्डमा,
जीको ग्राउन्डमा त्यहाँ पनि ठुलो ठुलो क्रुसेड प्रोग्राम भएको थियो
त्यहाँ। मलाई एक्चुली थाहा छ दाजु, चाङहरू बनाएर स्टेज बनाएर।
हजुर हजुर, ठुलो प्रोग्राम
त्यहाँनिर। लगभग त्यहाँभित्र मान्छे भिडमा पस्यो भने त्यो मान्छे कि बिरामी भएर निस्किन्थ्यो कि पाकेर निस्किन्थ्यो भने यस्तो भिड थियो क्या दाजु त्यस्तो।
हो त्यो हो त्यो हो त्यो इभेन्ट
नानीहरू त त्यस्तो मलाई थाहा छ, I know about that.
हजुर, त्यहाँनिर हामीले जस इभेन्टहरू गरेको त्यतिखेर।
त्यो पनि लङ टाइम अगाडि है दाजु?
धेरै वर्ष अगाडि,
धेरै वर्ष। उस्तै नानीहरू त 80 के अरे 90को नानीहरू त लगभग थाहै छैन होला सायद।
हजुर हजुर कतिजनालाई थाहा छ, थाहा छ, सानो सानो थियो होला,
थाहा छ, सानो सानो थियो हामी सानो थियो दाजु होइन हो नि।
त्यो बेला
त्यस्तो धेरै ठुल्ठुलो प्रोग्रामहरू गर्नुभयो, अनि त्यस्तो आँट चाहिँ कसरी आयो?
होइन होइन, मलाई चाहिँ उहाँहरूले लगेको नि भाइ, किन म त क्वायरमा जान्थेँ, बजाउने हो, म्युजिसियन हो कि हामी चाहिँ क्वायर। हाम्रो चाहिँ ठुल्ठुलो दाजुहरू थियो कि, उहाँहरूले चाहिँ अब त्यो प्रोग्रामहरूमा गर्ने के, कोअर्डिनेटर त उहाँहरू हो, अनि हामीलाई चाहिँ लाने कि as a musician.
कोअर्डिनेटर। as a musician,
अनि त्यसमा त्यही मैले बजाउने भनेको बेस गिटार बजाउँथेँ होइन, अनि गिटार रिदम गिटार गाउने, अब ग्रुपमा गाउन गाइन्थ्यो होइन। मैले त्यति सोलो चाहिँ गाइनँ भाइ त्यो ठुल्ठुलो इभेन्टतिर चाहिँ, किनभने म गायक होइन नि त, होइन,
गायक होइन तर गायक पनि हुनुहुन्थ्यो, तर तपाईँले त्यसलाई त अलिकति तपाईँले अलिकति गर्नुभयो क्या।
अनि अर्को चाहिँ एउटा चाहिँ याद कहाँ छ भने मैले आफै एउटा वर्सिप लिड गरेको चाहिँ क्रिस्चियन वर्सिप हिलिङ प्रोग्राम हो, त्यो चाहिँ इटारीमा हो।
इटारीमा,
इटारीमा त्यतिखेर चाहिँ त्यो चाहिँ अब ठुलो प्रोग्राम हो त्यो पनि।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ मैले वर्सिप लिड गरेको थिएँ। त्यो चाहिँ अब काठमाडौँको टिमहरू आएको थियो।
हजुर हजुर।
होइन, काठमाडौँको टिमहरू आएको थियो उनीहरूसँग। अनि क्याम्पको चाहिँ म थिएँ। अनि मैले एकजना खुदनाबारीको भाइहरूलाई, दुई तिनजना भाइहरूलाई बोलाएँ क्या टिममा। उनीहरू चाहिँ राम्रो गिटारहरू बजाउँथ्यो। अनि उहाँहरूसँग अनि काठमाडौँको टिमहरूसँग उनीहरूलाई क्वायरलाई लिड गरेँ। त्यो चाहिँ एउटा मैले ठुलो इभेन्ट हो त्यो पनि, धेरै ठुलो। त्यो बेलाको अब त्यो हिलिङ क्रुसेड हो त्यो चाहिँ। क्रुसेड भन्ने बित्तिकै त्यो बेला कस्तो हुन्छ नि भाइ, क्रुसेड चाहिँ ठुल्ठुलो हुन्छ कि, धेरै ठुलो हो त्यो चाहिँ।
ठुलो। प्रायः तपाईँले अहिले भन्दै राख्दाखेरि होइन, बोल्दै गर्दाखेरि हामीले यसरी अन्तरङ्ग कुराकानी गर्दै गर्दाखेरि तपाईँको एभ्री इभेन्टहरू पनि एउटा तपाईँको लागि ठुलो इभेन्टहरू रहेछ।
ठुलै।
सानोतिनो इभेन्टमा तपाईँले
होइन, सानोदेखि नै गऱ्यौँ, सानोदेखि नै हामीले गर्दै गर्दै गयौँ होइन।
सानोतिनो गर्नु,
त्यस्तो अब सानो सानो इभेन्ट कति गऱ्यौँ होइन, अब गऱ्यौँ। अनि पछि पछि हामीले ठुलो ठुलो इभेन्टहरू पनि हामीलाई अवसरहरू पायौँ होइन। त्यो चाहिँ परमेश्वरको कृपा भयो होइन। अनि हो त्यसरी चाहिँ भएको।
अनि दाजु होइन, अब त्यत्रो राम्रो राम्रो ठुल्ठुलो इभेन्टमा हनक रसाईलाई नै चुज गरेर लानु हुँदाखेरि होइन, त्यो ठाउँमा भाइ आइदिनु पऱ्यो बजाउन भन्ने खालको त्यो जुन एउटा तपाईँलाई अफर आउँथ्यो नि, त्यो अफर कति एउटा हुन्छ नि, एउटा तपाईँ एउटा के भन्छ लकी फिल गर्नुहुन्थ्यो कि?
अलवेज ब्लेस भाइ, किनभने ब्लेस हो।
तपाईँसँग धेरैजना गिटारिस्टहरू पनि हुनुहुन्थ्यो।
धेरैजना, किन हामीसँग भनेको अब तपाईँलाई नाम बताइदिन्छु ल। हाम्रो दाजुहरू मणिकुमार दाजुहरू चाहिँ सिनियर हो उहाँहरू, क्याम्पको पिटर दाजुहरू सिनियर हो, हिरा राई होइन, उहाँहरूबाटै सिकेको। अनि बेस गिटार चाहिँ मलाई कसले सिकाएको भन्दा नि भाइ, सुरुमा ट्याङ ट्याङ टुटु हान्नुको लागि चाहिँ मणिकुमार दाजुले हो। चिन्नुहुन्छ नि मणिकुमार भनेको मगर हुनुहुन्थ्यो नि, पास्टर माइकलको भाइ।
मलाई थाहा छ।
Is very good. पहिलाको पत्रिको होइन, उहाँले बेस गिटार सिकाउनु भएको होइन।
अनि उहाँबाट इन्सपायर भएर मैले त्यो हल्का कर्डहरू सिकेँ। अनि पछि चाहिँ मलाई फेरि म अलिकति प्रोफेसनल तरिकाले जानुपर्छ भनेर अब त्यसरी अब धेरै चाहिँ सिकिनँ। हाम्रो किरण दाजु हुनुहुन्थ्यो नि, किरण रसाइली।
रसाइली, टिमाई।
टिमाई, उहाँले दमकमा खोल्नु भएको थियो कि। अनि एउटा बेस गिटार किनेर ल्याएँ, अनि ल्याएर उहाँसँग धेरै गइनँ, फेरि 4-5 महिना कति मात्रै सिकेँ होइन, त्यसले पनि ठुलो हेल्प चाहिँ भयो।
अब 4-5 महिना भनेको सानो हो त दाजु होइन? धेरै
त्यति चाहिँ सिकेँ, तर धेरै ठुलो हेल्प, किनभने अलिकति कसरी गर्नु पर्दो रहेछ भन्ने बेसिक कुराहरू चाहिँ त्यहाँबाट मात्रै थाहा पाएको।
भनेपछि है, रमाइलो कुरा तपाईँको होइन, एकदमै यो Musical journey.
हजुर। Base गिटारको अनि भने नि सुरुमा मणिकुमार दाजु, अनि सेल्फ प्र्याक्टिस भयो, त्यहाँदेखि हामीले सिक्यौँ। अनि पछि चाहिँ मलाई फेरि किरण दाजुले सिकाउनु भयो।
अन्तिममा गएर
किरण रसाइली अहिले चाहिँ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ।
उहाँलाई एकदमै यहाँ हिजो अस्ति आउनु भएको थियो, भेट्नु
आउनु भेटेँ नि, गएँ नि म उहाँलाई गइवरी। अनि उहाँ बिचरा गुरु हो नि।
हो नि, उहाँ त सबैको गुरु हो क्या।
सबैको गुरु।
सबैको गुरु हो।
अनि भाइलाई थाहा छ, उहाँहरूले गरेको एउटा इफोरिया ब्यान्डले गरेको प्रोग्राम थियो सेक्टर मेन स्कुलमा, याद छ कि छैन तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यतिखेर चाहिँ अब कुन एरियामा गर्नुभएको थियो, कुन इयरमा?
90sकै कुरो हो, 96, 95कै कुरो होला कि। त्यो चाहिँ स्क्यामको सबैभन्दा खतरा प्रोग्राम चाहिँ त्यतिखेर भएको क्या। इभन हामी इसाईहरूले पनि गरेको थिएन त्यो बेला चाहिँ त्यो लेभलको प्रोग्राम।
हजुर हजुर, त्यस्तो है दाजु।
किनभने त्यो लेभलको चाहिँ हामीले गरेको थिएन क्या त्यतिखेर। उहाँहरूले चाहिँ त्यो लेभलको त्यो स्तरको प्रोग्राम गरिदिनु भयो। हाम्रो डिबी दाजुहरू भयो, अनि हाम्रो किरण दाजु भयो, अनि किरण दाजुको भाइले ड्रम बजाउनुहुन्थ्यो, दिपक दाजु भयो, अनि हाम्रो पास्टर राजन हुनुहुन्छ, उहाँ लिड गिटारिस्ट हुनुहुँदो रहेछ त्यतिखेर होइन।
टोटल्ली अस्ति आउनु भएको थियो नि अस्ति तपाईँको पोडकास्टमा मैले सुनेको थिएँ।
पोडकास्टमा कुरा गरेँ नि उहाँहरूले चाहिँ। अनि अरू हाम्रो थुप्रो दाजुहरू हुनुहुन्छ, मैले प्रायसँग सबैसँग भेटेँ होइन, भेटेँ, लास्ट टाइम गएर भेटेँ। अनि खतरा प्रोग्राम चाहिँ त्यतिखेर चाहिँ भाइ, किनभने मैले पनि राम्रो प्रोग्राम चाहिँ हेरेको त्यो बेला, किनभने सानै थिएँ म त्यतिखेर।
सानै हो नि।
सानै थिएँ। अनि पछि पछि हामीले अब सानो सानो इभेन्टहरू गर्दै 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 गएको चाहिँ त्यस्तो
हो नि। यो म्युजिक भन्ने बित्तिकै कहाँ लहरोदेखिको कहाँ पुरै अब गाँसिँदै जान्छ।
अझै पनि मलाई थाहा छ, साउन्ड सिस्टम उहाँहरूले त्यो बेला खतरा साउन्ड सिस्टम लिएको डिके दाजुको, डिके साउन्ड सिस्टम भन्ने चाहिँ।
पथरीमै हो?
होइन होइन, उता दुलाबारीतिरको।
इटारीमा? विराटनगर है, दुलाबारीतिर चाहिँ।
त्यताको होला।
उहाँहरूले चाहिँ अब
त्यो चाहिँ अब साउन्ड सिस्टम खतरा हो।
खतरा।
अनि हामीले चलाउने साउन्ड सिस्टम भनेको उहाँहरूलाई चलाउन सक्दैन थियो क्या सुरुको दिनमा। हामीले चलाउने भनेको कोसी दाजुकोबाट, हामीले लाखमान दाजुकोबाट साउन्ड सिस्टम ल्याउँथ्यौँ क्या प्रोग्राम गर्नुको लागि। हामीले त्यो विजय छ नि, उहाँको पनि चलाएको हो,
त्यहाँ पनि थियो,
त्यहाँबाट पनि ल्यायौँ।
अगम साउन्ड सिस्टम थियो हाम्रो बेलडाइमा।
हो त्यो साउन्ड सिस्टम लिएर पनि गरेको हो। अनि हाम्रो प्रधान दाजु थिएन C4मा, उहाँको साउन्ड सिस्टम पनि हामीले चिल्ड्रेन फोरमतिर कतिवटा इभेन्टतिर हामीले त्यो चलायौँ सानैमा पहिला सुरुको दिनहरूको होइन।
C4 अहिले पनि चलाइरहनुहुन्छ क्या उहाँले साउन्ड सिस्टम?
अहिले पनि छ, कहाँ हुनुहुन्छ उहाँ?
चलाउनुहुन्छ त। क्लिभल्यान्डमा हुनुहुन्छ। यहाँनिर कहिलेकाहीँ यहाँनिर अब जुनसुकै सेकुलर प्रोग्रामहरू भयो, जुनसुकै प्रोग्राममा पनि उहाँ आउनुहुन्छ कि। अनि उहाँको टिम कुमार पनि छ क्या, ऊ कुमार चाहिँ छैन।
हजुर,
होइन कुमार थियो नि एकजना भाइ, तपाईँको घरको छेउमा थियो एउटा कुमार तामाङ।
ए अँ थाहा छ त। हजुर, हजुर,
ऊ पनि त्यहीँ छ होइन। तर उसले चाहिँ अलिकति त्यो छोडेछ होइन, कुमारले चाहिँ छोडेछ।
उहाँ चाहिँ त्यो दाजु चाहिँ मिस्त्री पनि हो नि त भाइ।
मिस्त्री पनि हो।
उहाँले चाहिँ आफै बनाउनुहुन्थ्यो, औजाको स्पिकरहरू ल्याउनुहुन्थ्यो क्या कतिचोटि। अनि उहाँले घरमा त्यो स्पिकरहरू बनाउने क्या, बनाउने बक्सहरू बनाउने गर्नुहुन्थ्यो।
अनि टिभीहरू हेर्दाखेरि उहाँकोबाट भित्ता भित्तामा साउन्ड बक्सहरू त्यो पनि एउटा हाम्रो लागि चाहिँ के अरे फिल्म हल जस्तै थियो क्या पहिला पहिला चाहिँ, सुरुको दिनहरूमा।
उहाँको नाइस नाइस नाइस। हजुर हो त। हो नि पहिलाको सुरुको दिनमा। अनि त्यो साउन्ड सिस्टम पछि पछि अब बिर्तामोडबाट नेसनल होइन धरानको होला नेसनल त, धेरैवटा राम्रो राम्रो साउन्ड सिस्टमहरू पछि चाहिँ अब चलाएको। तर सुरुको दिनमा भनेको अब एउटा एम्प्लिफायर हुन्थ्यो होइन, सानोबाट तिनै हर्न माइकहरू हाम्रो घरसम्म साउन्ड जान्थ्यो नि भाइ।
हर्न माइकहरू हुन्थ्यो, जता जता सुनाउनु छ त्यता फर्काइदियो,
फर्काइदियो। अनि त्यही हो,
त्यो मान्छे हराएको सूचनामा चाहिँ प्रयोग हुन्थ्यो बढी दाजु।
हो त, अनि फिल्मको एड गर्दाखेरि,
नानी हराएको सूचना। फिल्मको एड गर्दाखेरि अनि त्यो कता कता पुरानतिर भयो, अनि अरू अरू थुप्रो कुराहरूमा।
पुरानतिर,
सो एनिवे रमाइलो कुरा छ दाजु, यो म्युजिक भन्ने बित्तिकै मलाई पनि कस्तो धेरै मलाई पनि इच्छा लाग्छ नि त।
हजुर,
धेरै म्युजिकमा यसो इन्ट्रेस्ट गर्ने व्यक्ति हो कि दाजु। अनि मलाई त्यो म्युजिकको कुरा गर्दा चाहिँ म एकदमै एकछिन त हराउँछु दाजु, त्यो भित्र कहाँ डुब्छु त्यस्तो हुन्छ।
म आफै पनि
त्यही भएर अलिकति म्युजिकलको हाम्रो कुराकानी अलिकति लम्बिरहेको छ होइन।
हजुर।
सो अलिकति अब म्युजिकलाई हामीले अलिकति स्टप गरौँ होइन, स्किप गरौँ, स्टप त नगरौँ, बेला बेला आउनु सक्छ, तर पनि अलिकति अर्को विषयवस्तुतिर म लाग्न चाहन्छु। तपाईँसँग धेरै कुराहरूसँग जोडिएका कुराहरू छ होइन, म्युजिकमा तपाईँले कुराकानी गरिदिनु भयो, अलि थोरै धेरै थोरै भए पनि अलिकति त्यो अतीतका कुराहरू म्युजिकमा कसरी होइन पाइला चाल्नु भएको थियो भन्ने कुरा पनि अलिकति थाहा पाइयो दाजु होइन। अनि बाल्यकालको कुरा त थाहा पाइ नै हालियो, त्यो सँगै खेलेको कुराहरू।
सँगै खेलेको
त्यही भएर विशेष गरी म बाल्यकालको कुराहरू त त्यति जोड्न चाहदिनँ नि त म कहिलेकाहीँ, किनभने तपाईँसँग बसेर कुराकानी गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै आइहाल्छ कि, अनि अलिकति कुराकानी गरौँ न अलिकति छोटो भनेर चाहिँ मात्रै हो। जे होस् रमाइलो कुराकानी भयो दाजु होइन। अनि दाजुसँग त धेरै अब यता मैले विशेष जानेको तपाईँलाई पनि नजिकबाट चिनेको भनेको एउटा मण्डलीको एउटा अगुवा हुनुहुन्छ होइन, जसले चाहिँ अब एउटा मण्डलीलाई एकदमै राम्रो सकारात्मक हिसाबले मण्डली चलाइरहनु भएको छ। अनि एउटा प्रभुको दास होइन, तपाईँको एउटा प्रभुको अनुग्रह पनि भएको होला, हुनुपर्छ पक्कै पनि। त्यसले गर्दाखेरि त्यो सेवकाईहरू कसरी गरिरहनु भएको छ एज अ, हुन त अब नेपालमा हुँदाखेरि नेपालमा अलिकति छुन्छु है दाजु, नेपालदेखिको कुरा गरौँ अनि अमेरिकामा त्यो धेरै गर्नुभएको छ नि त।
हुन्छ हुन्छ, हुन्छ हुन्छ,
नेपालमा चाहिँ तपाईँले जुन अब म प्रभुलाई पाउनुपर्छ होइन, मैले विश्वासी जनजीवनमा आउनुपर्छ, विश्वास गर्नुपर्छ प्रभुलाई भनेर चाहिँ तपाईँलाई कसरी एउटा हुन्छ नि, एउटा तपाईँको केही न केही हुन्छ नि त्यो एउटा विषय हुन्छ, अब भनौँ न गवाई भनेर पनि भनिन्छ हामी, गवाई पनि भनिन्छ।
गवाई
तपाईँको कस्तो रह्यो, तपाईँले सुरुमा परमेश्वरलाई चिन्नुको लागि तपाईँले?
होइन, यस्तो भयो भाइ,
कस्तो भयो दाजु जर्नी?
हामी त पहिला यता यसमै थियौँ होइन, अनि हाम्रो बाबा बितेपछि नि, भुटानमा हुँदाखेरि म सानै 4-5 वर्षको उमेरको समयमा बाबा बित्नुभयो।
यसमै हुनुहुन्थ्यो। हजुर हजुर,
अनि बितेपछि चाहिँ म आफैलाई पनि 1 वर्षको बादमा, 6 महिना 1 वर्षको बादमा सुन्निने बिराम भयो क्या भाइ होइन। भुँडी सुनिन्थ्यो मेरो चाहिँ सानोमा।
त्यो सानोमा दाजु? सानोमा।
अनि भुँडी सुन्निने, ठुलो हुने। अनि अब त्यो बेला धेरै कुराहरू गर्नुभयो उहाँहरूले होइन, आमाले। अनि धेरै कुरा गर्दा हस्पिटल जाँदा त्यति भएन होइन। 1.5 वर्ष त हस्पिटलमा पनि बसेको, 1 वर्ष 1.5 वर्ष त म हस्पिटलाइज नै भएको। किनभने मेरो गवाई चाहिँ कस्तो छ भने अहिले मैले फर्स्ट टाइम सेयर गर्दैछु भाइ, त्यति मैले सेयर गरेको छुइनँ। हो, फर्स्ट टाइम है यो चाहिँ।
प्लिज
यो चाहिँ कस्तो भयो भने अनि निकै अन्तिम स्टेजमा पुगेको थिएँ म होइन। आमाले भन्दाखेरि सबै परिवारले भन्दा अन्तिम स्टेजमै नै पुगेको, जाति हुँदैन भन्थ्यो अरे कि डक्टरले।
माया मारिसक्नु
म अलमोस्ट, किनभने जाति हुने घर आउने फेरि त्यस्तै भइहाल्ने, सुन्निने क्या भाइ, पेट त ठुलो हुन्थ्यो नि त सुनेर, यस्तो हुने क्या, बोक्नु नसक्ने क्या। अनि त्यसरी धेरै वर्षसम्म त्यस्तो भएपछि चाहिँ पछि आमाले, हाम्रो फ्यामिलीमा त कोही थिएन, क्रिस्चियन त थिएन, तर हाम्रो आब्राम दाजु यहीँ हुनुहुन्छ, पास्टर आब्राम सेन्चुरीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलादेखि नै हुनुहुन्थ्यो। अनि हाम्रो पास्टर जोगेन हुनुहुन्छ, अहिले इन्डियातिरै हुनुहुन्छ, उहाँहरूले भुटानमा सङ्गति गर्नुहुन्थ्यो बोर्डरमा।
जोगेन कजिमेर?
होइन, जोगेन मेची हो उहाँ चाहिँ। अनि उहाँहरूले सुसमाचार आमालाई सुनाएर हस्पिटलमा आमाले प्रभुलाई चिनेर होइन, अनि उहाँहरू मलाई हस्पिटलमा आएर प्रार्थना गरिदिएर अनि बिस्तारै बिस्तारै हिलिङ हुँदै गयो क्या भाइ होइन, यो सत्य हो। अनि हिलिङ हुँदै गएँ, त्यहाँदेखि अहिलेसम्म म कम्प्लिटली जाति भएँ, अहिलेसम्म मलाई त्यो सुन्निने बिराम छैन। अनि त्यो कारणले गर्दा, त्यो विश्वासको कारणले गर्दा चाहिँ मेरो सबै परिवारहरू इसाई भयो होइन। अनि त्यो चाहिँ 89, 88, 89 को बिचको कुरा। अनि दुई वर्ष जति हामी त्यता सङ्गति गरेर 90sतिर त अब हामी यता आउनु परिहाल्यो क्याम्पमा। अनि त्यसरी चाहिँ सुरु भएको।
भनेपछि तपाईँको त्यो जुन
बिरामको कारणले गर्दा,
बिरामको कारणले गर्दाखेरि पनि भयो त्यो त। अब एउटा त्यस्तो बालकलाई त्यस्तो हुँदाखेरि कस्तो हुन्छ होला है, आमाले कसरी ह्यान्डल गर्नुभयो होला त्यतिखेर अनि भावुक बनाउनु भयो क्या दाजु अलिकति, भावुक भयो।
हो नि। त्यही माथि अब बाबा भर्खर बितेको हो, हामी चाहिँ अब धेरैजना दाजुभाइ हो होइन, धेरैजना, दुईजना मात्रै दिदीहरू, सानै सानै वर्षौनीको नानीहरू थियो अरे कि। अनि बाबा सानोमा बितेपछि चाहिँ अनि धेरै दुःख, होइन। अनि आमाले, सिङ्गल ममले हुर्काएर अनि नेपाल ल्याउनु भयो। अनि हामी चर्चमा निरन्तर गयौँ, निरन्तर गयौँ। त्यसरी चाहिँ त्यो चाहिँ भयो हाम्रो गवाई चाहिँ त्यो हो। अनि क्याम्पमा पनि धेरै वर्षसम्म सेवकाई गरियो होइन। मेरो सेवकाईको जर्नी चाहिँ भाइ सानोबाट हो, सन्डे स्कुलबाटै युथ हुँदै होइन।
सानोबाट तपाईँ 1 वर्षको हुँदाखेरि प्रभु पाउनु भएको रहेछ आमाले।
म 1 वर्ष होइन, म चाहिँ 5-6 वर्ष कतिको थिएँ त्यति।
5-6 वर्ष हुनुहुन्थ्यो भनौँ।
म चाहिँ त्यो
तपाईँ बिरामी हुँदाखेरि त्यता हस्पिटलाइज हुँदाखेरि चाहिँ त्यहाँबाट सुरु भयो होइन, 5-6 वर्षको हुँदाखेरि।
हजुर हजुर, म चाहिँ त्यो लेभलको थिएँ। अनि त्यसरी चाहिँ हो।
भनेपछि एकदम रमाइलो, मतलब अब होइन, अब तपाईँले त्यस्तो बेलामा आमाले होइन यता प्रभुलाई पनि पाउनु भएछ, यता तपाईँको फेरि त्यही टाइममा हिलिङ पनि भयो, कस्तो राम्रो खालको क्या विश्वास चङ्गाइ भयो होइन।
अनि त्यहाँदेखि चाहिँ म हिलिङ, म कम्प्लिटली म चङ्गाइ भएँ क्या भाइ, किनभने प्रभुले मलाई चङ्गाइ गर्नुभयो नि त। अनि हाम्रो सबै परिवारले त्यो देख्यो क्या।
हो हो
अनि हाम्रो मेरो थ्रुबाट मेरो फेरि अरू फ्यामिलीहरू पनि सबै क्रिस्चियन नै हुनुहुन्छ है प्रायः, रसाइली जति पनि परिवार छ होइन, प्रायः सबैजना नै हुनुहुन्छ।
हुनुहुन्छ, हो प्राय प्राय हो हो
अनि त्यसरी चाहिँ अब हामीले चाहिँ त्यो हो भाइ होइन, आफ्नो आफ्नो जीवनको गवाई छ।
त्यो भयो। हुन त हो, हुन त अब आफ्नो गवाई डिफ्रेन्ट तरिकाको हुँदो रहेछ, मैले देखेको छु होइन।
हजुर।
कतिले त गवाईहरू पनि नभइकन पनि प्रभुलाई पाउनु भएको पनि हुँदो रहेछ होइन, त्यो कुरा हुन्छ।
हो नि, हो।
अनि अब त्यही त आफ्नो हुन्छ र पनि जे होस् तपाईँले प्रभु पाउनुभयो, भुटानमा पाउनुभयो, अहिले त्यही भुटानदेखिको अहिले कन्टिन्यूसम्म पनि अब एउटा प्रभुको सेवकाईमा लागिरहनु भएको छ, सङ्गति गरिरहनु भएको छ, गरिरहनु भएको छ।
हामीले चाहिँ भुटानमै पाएको भाइ, भुटानमै अहिलेसम्म छ। हजुर, अहिले साधारण सङ्गति सेवकाई गरिरहेको छु होइन। हजुर।
सबैजना मलाई त एकदम लाग्छ कि तपाईँ एउटा पर्सनली मैले चिनेको व्यक्ति मात्रै नभएर तपाईँ एकदमै राम्रो खालको व्यक्ति हुनुहुन्छ, ताकि तपाईँसँग कति धेरै एउटा छ क्या क्वालिटी, तपाईँसँग कोही मान्छेसँग बोल्ने तरिका, the way of treat कसरी गर्ने, डिफ्रेन्ट।
Thank you भाइ।
अब कुनै युवा हुन्छ या कुनै वृद्ध हुन्छन् होइन, केटाकेटीहरूसँग सबैसँग मिल्नुहुन्छ क्या तपाईँ, त्यो एउटा तपाईँको त्यो लेभलको एउटा शैली हुन्छ क्या, त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन त्यो।
हजुर, thank you भाइ। तपाईँले त्यो सोच्नुभयो, देख्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
नेपालमा हुँदाखेरि सानो हुँदाखेरि तपाईँ त्यसरी नै बोल्नुहुन्थ्यो क्या दाजु। अनि अब हामी बरु झर्किएर फर्केर गर्थ्यौँ, अनि तपाईँलाई हेर्दाखेरि चाहिँ अनि हामी अलिकति लच्किन्थ्यौँ क्या।
आयो। हजुर
त्यो तपाईँको एउटा के धैर्यता अथवा तपाईँको एउटा के भन्छ त्यसलाई, अलिकति साइलेन्ट मोडले नै त हामीलाई लचक्कै लच्काइदिने क्या।
हजुर हजुर हजुर।
लापा खेल्न पो खोजिन्छ त्यो मार्बल खेल्दाखेरि, त्यो गुन्चे भइसक्दा अनि तपाईँ त्यतिखेर हो त्यस्तो हुन्थ्यो।
ओ हो हो नि, साह्रो खेलेको साह्रो।
अनि त्यो लेभलदेखिको होइन, त्यहाँदेखिको हाम्रो हनक दाजुलाई त्यो त्यहाँबाट देखेर अहिले पनि त्यो म केही फरक पाउँदिनँ क्या दाजु। तपाईँले कति मजाले आदर गरेर बोल्नुहुन्छ, अरूलाई माया गर्नुहुन्छ, सानोलाई माया गर्नुहुन्छ, ठुलोलाई आदर गर्नुहुन्छ। सायद तपाईँ त्यो एउटा सच्चा प्रभुको भक्त भएको कारणले गर्दा पनि हुनसक्छ मलाई लाग्छ है। तपाईँको मलाई जहिले पनि फलो गर्ने व्यक्ति हो, सानोदेखिको तपाईँलाई म चिनेको छु नि त।
Thank you, thank you so much. हजुर।
मैले तपाईँलाई अगाडि आएर तपाईँलाई मैले तपाईँको प्रशंसा मात्रै गरेको होइन, तपाईँ प्रशंसा गर्न योग्य व्यक्ति पनि हुनुहुन्छ क्या मेरो लागि।
धन्यवाद भाइ।
त्यसले गर्दाखेरि सो खुसी लाग्छ। अनि त्यही सुरुवाती तपाईँको जसरी तपाईँले यति धेरै हुन्छ नि अब प्रभुलाई पाउनुभयो, अलिक कष्टकरै थियो नि त त्यतिखेर सुरुवाती क्षणमा तपाईँ बिरामी अवस्थामा हुनुहुन्थ्यो, चङ्गाइ गर्नुभयो, प्रभुलाई चङ्गाइ गर्नुभयो।
म त बिरामी थिएँ। हजुर
तपाईँलाई थाहा नभए पनि पछाडि आमाले भन्नुभयो होला होइन, दाजुभाइहरूले भन्नुभयो होला, तपाईँलाई त्यस्तो कन्डिसनमा म बाँचेर आएको हो, मैले प्रभुलाई त्यही लेभलमा मैले प्रभुलाई विश्वास गर्नुपर्छ, प्रभुको निम्ति मैले होइन केही कुरा गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ भन्ने खालको कुराहरू त हुन्छ नि त।
हजुर हजुर।
त्यो एउटा स्पिरिचुअली तपाईँ धेरै अगाडि बढ्नु भएको पनि होला जस्तो लाग्छ मलाई चाहिँ होइन। सो दाइ खुसी लाग्छ, तपाईँलाई अझै धेरै प्रभुको अनुग्रह, प्रभुको तपाईँलाई आशिष रहिरहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much, धन्यवाद भाइ।
अनि अलिकति आज हामी तपाईँको अमेरिकाको जनजीवन, अमेरिकामा चाहिँ तपाईँको जुन सेवकाई हुन्छ नि नेपालमा गर्नुभयो, अब अमेरिकामा आएर चाहिँ कहिले सुरु गर्नुभयो फेरि?
म सुरुमा त भाइ टेक्सासमा आएको, डालसमा 2011मा आएँ होइन।
ए हजुर, डालस, हजुर हजुर
11मा आउने बित्तिकै हामीले त्यहाँ चर्च सुरु गऱ्यौँ होइन।
सुरु गर्नुभयो हजुर।
चर्च अब तपाईँले अब सेवकाईकै बारेमा कुरा गर्दै गर्दा चाहिँ मैले भनेँ होइन।
होइन एक्ज्याक्टली आज हामी त्यही विषयमा कुराकानी गरिरहेको छौँ।
अनि त्यहाँ हामीले सुरु गऱ्यौँ।
हजुर,
म टेक्सासमा अलमोस्ट 11 इयर्स जति बसेँ
हो हो,
होइन। अनि अहिले ओहायोमा छु।
ओहायोमा हुनुहुन्छ।
हजुर, ओहायोमा।
भनेपछि सबै कुराहरू सेवाकाई मण्डलीहरू आदि इत्यादि सबै स्मुथली गइरहेको छ दाजु होइन?
हजुर, सबै कुरा ठिकै छ भाइ। अहिले ओहायोमा बसेको लगभग कति 22मा आएको, मजा मजा भइरहेछ यहाँ चाहिँ।
सबै ठिकै। 22मा आउनुभयो। म पनि 22मा ओहायो सरेको दाजु हो नि।
हो, तपाईँ कहाँ हुनुहुन्थ्यो पहिला?
म एसडी साउथ डकोटामा थिएँ।
ए हजुर हजुर।
साउथ डाकोटामा थिएँ दाजु म, त्यहाँ पनि झन्डै 14-15 वर्षै बसेँ त्यहाँनिर।
हजुर हजुर।
अनि यहाँनिर सरेको 14-15 वर्ष चाहिँ होइन, लगभग 12 वर्ष जस्तो चाहिँ बसेँ।
हजुर।
अनि यहाँनिर आउँदा आएको 4 वर्ष, एराउन्ड 22मा आएको दाजु म।
हजुर हजुर।
अनि तपाईँ पनि आउनुभएको नयाँ नयाँ हुनुहुन्थ्यो, मैले देख्थेँ कहिलेकाहीँ फेसबुकमा, अनि एकदमै हुनुहुन्छ भन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो।
जुन महिनाको लास्टतिर आएको भाइ म 22 को।
म मे जुनतिरै आएको दाजु म पनि।
हजुर हो।
हो नि।
ए तर रमाइलो लाग्यो है भाइ, राम्रो रहेछ ठाउँ।
अनि होइन, यस्तो रहेछ दाजु, अब जहाँ बस्यो त्यहीँ रमाइलो होइन, अनि आफू जहाँ बस्यो त्यहाँ आफूले रमाइलो ठाउँ पनि बनाउनु पर्दो रहेछ क्या।
हजुर। हजुर।
अब छिमेकी राम्रो छैन भन्छौँ हामी होइन, त्यहाँ बस्ने छिमेकी राम्रो छैन, खत्तम छ यार मेरो त छिमेकी भनेर हामीले ब्लेम गर्छौँ नि, तर त्योभन्दा अगाडि आफू राम्रो हुनु पनि जरुरी छ नि त होइन दाजु?
हजुर हजुर।
अनि त्यही भएर चाहिँ कतिजनाले कम्प्लेन गरिरहेको हुन्छन्, त्यस्तो हुन्छ नि त। आफू जहाँ बस्यो त्यहीँ रमाइलो हुनुपर्छ, आफूले पनि त्यहाँनिर एउटा केही भूमिका त खेल्नु पऱ्यो नि त, रमाइलो त्यहाँको इन्भाइरोमेन्टसँग, त्यहाँको आफ्नो आफन्तहरूसँग।
हजुर। हजुर।
सो ओहायोमा राम्रो भइरहेछ दाजु, सबै कुराहरू भइरहेछ, मैले पनि देखिरहेको हुन्छु कहिलेकाहीँ फेसबुक मार्फत कुनै इन्टरनेटको थ्रुबाट पनि तपाईँको मण्डलीमा भएका ती सेवा सङ्गतिका कुराहरू यसो लाइभ साइभबाट हेरेर यसो भजन सजन गाएको होइन, गीत सित गाएकोहरू पनि हामीले हेर्ने गरिरहन्छ।
हजुर हजुर।
तपाईँको कहिलेकाहीँ रिल्स पनि आइरहेको हुन्छ। अनि पछिल्लो धेरै एकदमै मलाई फलो गर्ने चाहिँ दाजु तपाईँले भर्खरै मात्रामा, भर्खर भन्दा पनि धेरै वर्ष अगाडिदेखिकै तपाईँले as a podcast with Hanok Rasaili
भर्खर सुरु गरेको भाइ, धेरै भएको छैन, एक वर्ष बढी भयो, एक वर्ष चाहिँ अलिकति बढी भयो होइन, भर्खर सुरु गरेको, त्यही पनि डराई डराई गरेको है।
भर्खर गर्नुभएको, मलाई चाहिँ धेरै लाग्यो जस्तो। एक वर्ष भनेको त धेरै नै हो नि दाजु। हो, भर्खर गर्नुभएको होइन, कसरी किन डराउनुको मेन कारण चाहिँ दाजु?
अब गर्नु सक्छु कि सक्दिनँ भन्ने कुरो क्या, किनभने अब बोल्नु, मिडियामा बोल्नु धेरै कठिन हुन्छ नि त।
ए त्यसो चाहिँ नयाँ च्यालेन्ज हो, नयाँ काम।
तपाईँले पोडकास्टको कुरा गर्नुभयो कि,
हजुर,
क्यामेरा किनेको एक वर्षको बादमा मात्रै सुरु गरेको भाइ।
भनेपछि पोडकास्टकै लागि क्यामेरा किन्नु भएको हो कि?
मैले मिडिया चलाउनु किनेको।
ए हो, भनेपछि तपाईँले त धेरै सुरुवातीदेखिकै तपाईँको माइन्ड कन्सेप्टमा धेरै गर्नुभएको रहेछ यार नि,
कन्सेप्ट गरेर, अनि तर अब आँट आएन।
हो र?
सुरुको दिनमा पहिला एउटा सोनी क्यामेरा किनेँ होइन, एउटा मात्रै किनेँ, राम्रै किनेँ तर होइन, किनेर त्यत्तिकै राखेँ क्या मैले त्यो।
हजुर, एउटा किन्नु, हजुर,
अलमोस्ट एक वर्ष भयो मैले पैसा तिरेँ, कति इन्स्टलमेन्टमा लिएको थिएँ तिरिरहेँ होइन, राखेँ 1 इयरसम्म, आँट आएन कि।
हजुर, हो।
अनि बिस्तारै सामान जोड्दै गएँ, अनि धेरैजनाले चाहिँ इन्करेज गरे मलाई, मेरो साथीहरूको नाम पनि बताउँछु म।
अनि if they don't mind होइन, तपाईँले होइन, म चाहिँ तपाईँलाई अनि मलाई तपाईँलाई चाहिँ रेकमेन्ड गर्दिनँ होइन, तपाईँलाई चाहिँ फिल लाग्छ अब उहाँहरूको नाम उच्चारण गर्दा केही फरक पर्दैन।
अनि पछि मात्रै सुरु गरेको। हजुर भन्दा हुन्छ यो कसरी सुरु भयो भने, हजुर उहाँहरूले मलाई इन्करेज गर्नुभयो थुप्रोजनाले, गर्नु पोडकास्ट गऱ्यो भने राम्रो हुन्छ, सक्नुहुन्छ भन्ने खालको।
हजुर
हाम्रो पिटर दाजुहरू हुन्छ कि भन्ने मैले होइन, गर भनेर उहाँले नि, हाम्रो सन्तोष भाइ, पास्टर पूर्ण हुनुहुन्छ मेरो साथीहरू होइन, अनि हाम्रो धेरैजना भाइहरू हुनुहुन्छ यहाँनिर, पास्टरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ एक्रोनमा,
हो हो नि, हो हो। म्याक्सिमम् सबैले जतिजनाको नाम भन्नुभयो नि म उहाँहरू सबैलाई चिन्छु पनि कि, चिन्छु नि।
चिन्नुहुन्छ नि। अनि त्यहाँदेखि चाहिँ हाम्रो भान्जा भूपेन हुनुहुन्छ होइन, सुनचेरी पास्टर राजेन, मैले पहिलो गेस्ट लिएको भनेको पास्टर राजेन हो क्या।
हजुर, हो
उहाँसँग मैले, किनभने म जुन व्यक्तिसँग म अलिकति कन्फिडेन्ट भएँ नि,
हो हो त दाजु, सुरुमा ल्याउने नि आफ्नो सर्कलको व्यक्तिहरूसँग हो नि त।
अलिकति, किनभने उहाँसँग मेरो 2011देखिको सम्बन्ध थियो, नजिकको मित्र लिएर आएँ है।
हजुर,
दाजुभाइ मजाले गफ गऱ्यौँ, दामी भयो गफ, तर के भयो भाइ बताउँछु ल म, समस्या के भयो भने नि, मैले एउटा क्यामेरा, अनि मलाई फेरि सामान दिने पनि है, म एउटा क्यामेरा त मेरो भयो, मैले भन्नुपर्छ, म अनेस्ट स्पिकिङ गर्छु होइन, एउटा मेरो A7 IV थियो होइन, जी मास्टरको लेन्स थियो, अर्को क्यामेरा थिएन।
ल ल ल प्लिज। हजुर, भयो, हो नि,
पास्टर राजेनले मलाई क्यामेरा दिनुभयो चलाउनु भाइ भनेर होइन, उहाँको A7 III थियो, त्यो सेट किट लेन्स थियो होइन, त्यो दिनुभयो।
हजुर हजुर, ओके,
अनि उहाँले नि कतिवटा एउटा लाइटको स्ट्यान्डहरू किनिदिनु भयो, अरूको साथीले के दियो होइन, अनि त्यो सामानहरू भएर मैले सुरु गरेँ, मजाको पोडकास्ट भयो।
हजुर,
तर समस्या के भइदियो भन्दा त्यो A7 III चाहिँ 30 मिनट मात्रै रेकर्ड हुँदो रहेछ क्या,
हो र? 13 मिनट, 30 मिनट, 30, 30।
30 मिनट्स, त्यहाँदेखि स्टप हुँदो रहेछ।
फेरि रि रेकर्ड गर्नु पर्छ।
थिच्ने मान्छे कोही छैन, म मात्रै हो नि त, वान म्यान हो नि त, अहिले पनि स्टिल म मात्रै हो नि त।
ओएमजी, One man army.
One man. म एडिटिङ दिएर लेखिङ लिएर क्यामेरा लाइट सबै कुरा सेटअप गरेर अनि बस्नुपर्छ। अहिले पनि स्टिल त्यही हो। अनि थिच्ने मान्छे पनि थिएन, हेरिदिने मान्छे पनि थिएन होइन। 1 घन्टा 1.5 घन्टा गफ गरेर चाहिँ दामी भयो दाजु वाह भनेर भन्यो, गफ दामी भयो होइन। भरे क्यामेरा कहिले बन्द भएको रहेछ अनि सकेन। अर्को चाहिँ राम्रो रेकर्ड छ है, एउटाको चाहिँ तर अर्कोको छैन।
राम्रो छ
अनि फेरि
के भयो दाजु त्यो फेरि रिटेक हान्नु पऱ्यो कि भोलिपल्ट गर्नुभयो
भोलिपल्ट गऱ्यौँ? किनभने त्यही दिन आएन क्या, त्यो फ्लोइङ हुन्छ नि भाइ।
ए हो नि, हो नि,
त्यो जुन एउटा फ्लो हुन्छ। अहिले तपाईँसँग अब हामी रेन्डमली गफ गरेको होइन।
गरेको
पोडकास्ट भनेको त्यो रेन्डम गफ हो कि होइन, इन्टरभ्यू होइन नि त।
ऱ्यान्डम गफ हो होइन नि।
अनि के हुन्थ्यो होला, हामीसँग क्वेसन हुन्थ्यो होला, म पनि तयारीमा मोबाइलमा लिएर आउँथ्यो होला होइन, त्यो होइन नि त।
इन्टरभ्यू हुनु यहाँ के हुन्थ्यो होला, ऱ्यान्डम
गफ हो नि, जस्ट आफूलाई मनमा राखेको कुराहरू सेयर गर्ने मात्रै हो। स्टप भइदियो कि। अनि भोलिपल्ट हामीले बिचरा धन दाजु थकित भएर आएको मान्छे अनि बस्नुभयो त्यो दिन, जान आँट्नु भएको थियो। अनि भोलिपल्ट बिहान फेरि गऱ्यौँ क्या। धेरै स्ट्रगलहरू भएको छ, त्यो मात्रै होइन, धेरैचोटि अरूसँग नि भयो मेरो। सन्तोष तिरुवा भाइसँग गरेँ, त्यतिखेर पनि स्टप भइदियो, बनाएको थिएँ बन्यो भने फेरि स्टप भइदियो। अनि फेरि अर्को दिन भाइलाई बोलाएँ, त्यही दिन गर्न सकिएन। अनि अर्को दिन बोलाएर अनि उहाँसँग गरेँ कि।
भनेपछि त्यो पोडकास्ट साधारण कुरा सोच्ने नहुँदो रहेछ दाजु।
होइन हुँदैन। एकचोटि यस्तो राम्रो गफ भयो मेरो एकजना पास्टर वरिष्ठ क्याम्प नेपालको लाजर्स थुलुङ, उहाँसँग मेरो यति राम्रो, उहाँलाई पाउनु नै मेरो लागि एउटा सौभाग्य हो कि।
सौभाग्य हो। तीमाथि पोडकास्टमा त झन् साह्रो अझै
उहाँ जस्तो व्यक्ति मेरोमा आएर बस्नुभयो, पोडकास्ट गऱ्यौँ, यस्तो राम्रो गफ भयो। तर एकजना भएको कारणले गर्दा यति साह्रो चुनौती आउँछ नि भाइ, ब्लरी भइँदैछ क्या उहाँको जुन फेस नि।
हजुर।
मैले जुन एउटा सेटिङ चाहिँ बिगारेछु, उहाँ ठेउस मैले सेन्टरमा त्यो लगाएछु होइन, फोकस चाहिँ सेन्टर मात्रै भएछ कि यतापट्टि सर्दा छैन।
हजुर
अनि धेरैचोटि त्यो भिडियो बनाउने प्रयास गरेँ होइन, एआईलाई पनि यो गरेँ, पैसा पनि तिरेँ $40-50, तर पनि बनिन सकेन क्या। हल्का हल्का बनाएर एडिटिङ गरेर त्यही भिडियो
त्यो चाहिँ प्लास्टिक सर्जरी गरे जस्तो हो दाजु।
त्यस्तो भयो, तर पनि हालिदिएको छु भाइ होइन, हालेको
तर लुक्स गुड चाहिँ छ दाजु, राम्रै छ त्यतिको नि।
हजुर।
मैले देख्दाखेरि त तपाईँको त एभ्री एपिसोड त म हेरिरहेको हुन्छु।
Thank you भाइ।
अनि त्यो भएपछि तपाईँले अहिले कुरा गर्दाखेरि मलाई त्यो भिजुअलाइज भइरहेको थियो क्या।
हजुर।
अनि त्यो हुन्छ र पनि त्यो कति कुराहरू त्यो अब एज अ पोडकास्ट होस्टर भइसकेपछि कुनै टेक्निकल इस्युहरू आइदिने, अनि कुनै कहाँ के भइदिने होइन,
धेरै धेरै, अडियो बिग्रिदिने होइन।
अब हुन त मान्छेहरूलाई अब कति कुराहरूमा यो पोडकास्ट चलाउन कुन ठुलो कुरा हो र, कुन भारी बात छ र, हामी पनि गर्न सकिहाल्छौँ नि भन्ने खालको पनि कति कुराहरू छन् होला। तर पनि एज अ गरिसकेर मात्रै थाहा हुँदो रहेछ क्या। म पनि पहिला त्यसै गर्थेँ, तर मेरो चाहिँ त्यस्तो धेरै टेक्निकल यसमा चाहिँ म सुरुबाटै म कन्सियस चाहिँ भएर गएँ क्या, किनभने अलिकति टेक्निकल मान्छे राख्नु पनि पर्दो रहेछ।
तपाईँको त छ नि त छोरा।
छोरा छ, अनि टेक्निकल भइसकेपछि मलाई उसले, मेरो अर्को पनि छोरा छ, अर्को भान्जाहरू पनि म राइट कल गरिहाल्छु होइन, ब्याकअपमा धेरैजना राखेको छु क्या मैले।
हजुर।
त्यो भएपछि चाहिँ मलाई अलिकति चुनौतीहरू त्यति धेरै आएको छैन दाजु।
मैले चाहिँ धेरै फेस गरेँ भाइ, किनभने मेरो त बच्चाहरू सानो सानो छ होइन, अनि श्रीमतीले नानी हेरिदिनु पर्यो।
एक्ज्याक्टली दाजु,
कहिलेकाहीँ पोडकास्ट यस्तो गफ भइराखेको बेलामा नानीहरू आएर डङडङ पार्छ क्या, दैलो खोल्नु होइन।
हो नि, हो नि, त्यो त एक्ज्याक्टली हो नि।
अनि उनीहरूलाई फेरि फकाएर पठाउनु पर्ने हुन्छ, फ्लोइङ त्यहाँनिर पनि
त्यहाँ अलिकति पुरै एनर्जी लस हुन्छ,
लस हुन्छ नि भाइ होइन। म चाहिँ म एकजनाको भएको कारण यो चाहिँ एउटा पोडकास्ट भनेको चाहिँ अब कस्तो पनि हो भने नि, एउटा टिम हुनुपर्छ क्या।
टिम चाहिँ हुनुपर्छ दाजु, एटलिस्ट एकजना टेक्निसियन चाहिँ हुनुपर्छ,
टेक्निसियन चाहिँ हुनुपर्छ। तर मसँग चाहिँ छैन भाइ।
तर पनि भविष्य
अहिलेसम्म मैले जति पनि तपाईँले भिडियो देख्नुहुन्छ अनि कतिवटा भिडियो राम्रो देख्नुहुन्छ होला, कतिवटा नराम्रो छ होइन, क्वालिटी हुँदैन, कहिलेकाहीँ ब्लरी भएको हुन्छ, कहिलेकाहीँ फोकस राम्रो हुँदैन, लाइट मिल्दैन होइन, आफूले हेर्दाखेरि राम्रै देख्छु, आफू गएर बस्नु पर्यो, फ्रेम मिल्दैन, यो धेरै टेक्निकल पार्टहरू चाहिँ मैले फेस गरेको छु।
स्टिल
अहिले पनि फेस भइरहेछ कतिवटा कुराहरू होइन। Every day, every time, every episode learning.
भने आज तपाईँको र मेरो इन्टरभ्यू भइरहेछ अथवा पडकास्ट भइरहेछ, आज यो टु the पोइन्टको कुरा गर्दाखेरि त धेरैजनाले कमेन्ट गर्नुहुन्छ होला सायद, हनक दाजु प्लिज एउटा टेक्निकल मान्छे टेक्निसियन राख्नुहुन्छ भन्ने कुरो हुन्छ होला नि त।
हजुर, टेक्निसियन चाहिँ राख्नुहोस् भने। फेरि म अलिकति माथि बस्छु भाइ, होइन, मेसिडोनियातिर बस्छु, त्यतातिर नेपालीहरू त्यति छैन।
होइन दाजु, होइन त्यस्तो खालको कुनै छ भने प्लिज let me know दाजु, म पनि तपाईँको लागि no matter what 30 minute 1 hour मलाई त्यस्तो यो पनि हुँदैन।
हजुर,
तपाईँको एउटा त्यस्तो पोडकास्ट भनेको त वान्स इन अ वाइल गर्ने त हो, हप्तामा 2 हप्तामा एकचोटि गर्ने हो।
वान्स इन अ वाइल। हजुर हजुर,
त्यसको लागि स्पेसिफिक टाइम छुट्याउनु भयो भने डेफिनेटली म पनि, मलाई अहिले यो कुरा सुन्दाखेरि दाजु तपाईँ मलाई नबोलाइकन पनि म आउँछु है तपाईँको घरमा जस्तो भयो क्या,
एकदम welcome भाइ, welcome. किनभने मैले फेस गरेको कुरा मैले तपाईँलाई सेयर गरेको हो क्या।
किन मलाई थाहा छ नि त दाजु। हो हो,
अर्को मैले कहिलेकाहीँ अब त्यही हो, मेरो भिडियोमा चाहिँ धेरैचोटि प्रब्लम आएको हो होइन, लाइटहरू नमिल्ने गरेको के हुने गरेको के हुने, टेक्निक। तर जे सबैजनाले चाहिँ मलाई धेरै उत्साह गरेको छ, धेरै उत्साह गरेको छ।
राम्रो छ दाजु, राम्रो छ। अहिले तपाईँले भन्दै गर्दाखेरि अझै होइन अडियन्सहरूलाई केही पनि एउटा जानकारी भइरहेको छ भने हनक दाजुले यति राम्रो भिडियो पठाउनुहुन्छ, अझै एउटा वान म्यान आर्मी जस्तो भएर चाहिँ उहाँले काम गरिरहनु भएको छ। एज अ उहाँ आफै एडिटर, उहाँ आफै क्यामेराम्यान, सबै कुराहरूमा गर्दा त यति राम्रो क्वालिटी दिइरहनु भएको छ भने if he have a technician how amazing videos come out भन्ने खालको हुन्छ नि त।
म आफै एडिटिङ। हजुर, कहिलेकाहीँ नि भाइ यस्तो पनि हुन्छ क्या, अहिले अब तपाईँको त चिन्तै छैन नि त होइन, क्यामेरा यता त देख्नु भएको छैन नि त, त्यो क्यामेरा देख्नु भएको छ छैन नि त, देख्नुहुन्न नि त होइन।
अझै त्यसमा छैन नि मैले देख्दिनँ,
तर तपाईँलाई निर्धक्क छ, तपाईँसँग साथी छ क्या होइन।
साथी छ हो नि,
तर मलाई चाहिँ कन्सियस केमा हुन्छ भने उतापट्टिको देख्दिनँ नि त म होइन, यताको चाहिँ देखिरहेको हुन्छ है, मतिरको चाहिँ हेर्छु कहिलेकाहीँ होइन, तर उतापट्टि गेस्टको चाहिँ मैले त्यता हेर्नु मिल्दैन नि त, देख्दिनँ पनि होइन।
खालि कहाँ। हजुर हजुर हो, देख्नुहुन्न हो,
त्यतिखेर त्यो भिडियो भइरहेको छ कि अड्केको त छैन, शङ्का हुने क्या, शङ्का हुने क्या आफूले।
शङ्का भइरहने त है। अनि त्यो तपाईँले त्यो अब कन्भर्सेसनमा फ्लो नआउनेको पनि त्यहाँबाट त्यसले पनि अलिकति लस गराइन्छ।
त्यतातिर लस गरेँ। एकजना हाम्रो अशोक दाजु हुनुहुन्छ, अशोक घिमिरे, उहाँसँग मैले, उहाँ धेरै राम्रो मान्छे, धेरै पढेको मान्छे, उहाँलाई मैले मेरो गेस्टमा ल्याएँ क्या।
हजुर हो, हजुर
उहाँसँग गफ गऱ्यौँ, अशोक दाजु होइन, धेरै विद्वान मान्छे हुनुहुन्छ उहाँ।
हजुर
त्यत्रो टाढाबाट आउनुभयो होइन उहाँ।
हजुर
अब उहाँ बस्नुहुन्छ, यहाँ बस्नुहुन्न, उहाँ धेरै एलएतिर बस्नुहुन्छ क्या। यहाँ एउटा इभेन्टमा आएको कारणले गर्दा मसँग बिताउनु भयो समय, पोडकास्ट दाजुभाइले गऱ्यौँ, मजाले भयो, गफ भयो।
गर्नु
बिचरा उहाँको क्यामेरा कहिले बन्द भएको रहेछ उहाँले नि हेर्नु भएन हो, के भएर त्यतिखेर क्यामेरा बन्द भएछ क्या, छैन।
ल हो र।
अनि त्यहाँदेखि के गर्ने त, अब गफ गऱ्यौँ 1.5 घन्टा
हजुर
होइन। अनि यस्तो टेन्सन लाग्यो हो, अब के गर्ने। दाजुलाई फेरि रिक्वेस्ट, दाजु फेरि गरौँ होइन भने, फेरि उहाँ बडो मजाको मान्छे, हुन्छ भाइ भन्नुभयो।
हजुर
उहाँसँग फेरि धेरै लामो समयदेखिको मित्रता भएको कारणले गर्दा हुन्छ भाइ ल, त्यस्तो भएछ मैले नि याद गरिनँ भन्नुभयो फेरि।
ए हो नि हो नि।
अनि उहाँले गर्नुभयो। तर त्यो दाजुले मैले जुन जुन कुराहरू सोधेँ नि यस्तो दामी दिनुभयो क्या, म हुनु भने चाहिँ सक्दिनँ थियो होला क्या भाइ, त्यही लेभलको उत्तरहरू दिनु सकिँदैन नि त।
हजुर सकिँदैन नि त्यो, अलिकति के भएर मिसयुज भइहाल्छ होइन, झन् मजाले निखारेर पो आएको जस्तो भयो।
हो नि, तर यस्तो दामी गरिदिनु भयो क्या, अझै मजाले आयो क्या।
हो, अब चाहिँ सुरु गरौँ न त, अब यो ट्रायल थियो, यो एउटा स्याम्पल जो थियो प्र्याक्टिस थियो, अब चाहिँ हानिदिउँ भन्ने।
सुरु गरौँ न त भने जस्तो, अब चाहिँ हान्ने। अनि उहाँले दामी गरिदिनु भयो त्यो जे धेरैजनाले हेर्नु भएको छ होइन।
हो हो हो
दाजुसँग पनि मेरो त्यो भएको छ होइन, त्यो फिल चाहिँ मलाई थाहा छ भाइ। अब चाहिँ मैले सोच्दैछु एउटा मोनिटर चाहिँ ठक्कसँगले आफूले देख्ने ठाउँमा क्यामेरा, दुईवटा क्यामेरा त्यहाँ कनेक्ट गरेर मोनिटर राखिदिने, त्यो भएपछि चाहिँ रेकर्ड हुँदैछ कि के हुँदैछ भन्ने कुरा थाहा हुन्छ।
हजुर सबै कुरा थाहा हुन्छ। त्यति गरेपछि टेक्निकल साथी नहुँदा पनि प्रब्लम भएन।
नहुँदा एकजनालाई चाहिँ धेरै चुनौती हुन्छ।
जे भने
अनि पोडकास्ट इजी छैन, खर्चालु छ, समय, टाइम,
इजी छैन दाजु, खर्चालु छ, टाइम समय सबै कुराहरू।
अनि एउटा कुरा यति मेहनत गर्नुपर्छ होइन। हामी त फ्यामिली भएको मान्छे हो नि त, परिवार छ, एडिटिङ गर्नु यति टाइम लाग्छ कि होइन, त्यो एङ्गल मिलाउनु पऱ्यो, एङ्गल कट गर्नु पऱ्यो होइन।
हजुर हजुर हो नि। हजुर
अनि तपाईँ गर्नु आफै गर्नुहुन्छ कि छोराले?
म एभ्रिथिङ म आफै गर्ने हो, किनभने उसले चाहिँ मलाई हेल्प गर्ने चाहिँ के भयो भने क्यामेरामा टक्क हालिदिने, अनि एडिटिङ गर्दा चाहिँ म आफै गर्नुपर्छ, किनभने मलाई कहाँनिर स्प्लिट गर्नुपर्ने, कुनलाई लाउनु पर्ने, कुन भोइसलाई गर्नुपर्ने, कसलाई देखाउनु पर्ने।
आफै होइन, क्यामेरामा एज कुन कुन लाउनुपर्छ,
कोही बेला हामी पानी खाइरहेको हुन्छौँ यसरी, यो पानी खाएको देखाउनु मिल्दैन, अनि अब त्यतिखेर चाहिँ तपाईँलाई देखाउनु पर्ने हुन्छ।
मिल्दैन।
त्यस्तो कुराहरू हुन्छ नि त। अनि त्यो भएर चाहिँ म आफै गर्छु।
हजुर, मैले पनि त्यही हो, मलाई यतिसम्म भने मेरो साथीहरूले एडिटिङको लागि चाहिँ नेपाल पठाउनु भने क्या होइन, धेरैजनाले।
हजुर।
त्यो नेपालमा पठाउने बित्तिकै के हुन्छ भने मलाई कुन चाहिँ राख्ने भन्ने कुरो थाहा हुँदैन क्या कतिवटा कुराहरू, अनि आफूले गरे जस्तो हुँदैन।
थाहै हुँदैन दाजु, हुँदैन।
अनि मैले सोचेँ अह जे होला आफै सिक्ने हो कि।
हजुर।
अनि युट्युब हाम्रो लागि चाहिँ एउटा गुरु होइन, त्यहाँबाट सिकेर अनि त्यहाँदेखि अहिले चाहिँ धेरै कुराहरू जान्दैछु, सिक्दैछु।
हो नि, हो, त्यही त छ त।
अनि मैले सिकेको कुरा चाहिँ फेरि मसँग राख्दिनँ भाइ। धेरैजना हुनुहुन्छ पोडकास्ट गर्ने व्यक्तिहरू, उहाँहरूलाई सोध्नुहुन्छ क्या, बताइदिइहाल्छु।
हजुर हो नि, हो, मलाई पनि बताउनु भएको थियो एक दुईचोटि।
तपाईँलाई नि एकचोटि बताएँ होला। धेरैजना अरूले पनि सोध्छ होइन, तपाईँको साउन्ड कस्तो, कसरी गर्दै हुनुहुन्छ, कस्तो खालको क्यामेरा चलाउँदै हुनुहुन्छ। मलाई दिन प्रतिदिन सिकाइरहेको छ नि त यो क्षेत्रमा।
हो नि, हो नि, हो नि, हो।
अनि लाइटहरू कसरी सेटअप कसरी गर्नुहुन्छ, ब्याकग्राउन्डको कसरी गर्ने, ती सबै कुरा म बताइदिन्छु क्या, जानेको कुरा चाहिँ।
हो नि, सेयरिङ is caring हुन्छ नि होइन, लभिङ।
सेयरिङ is caring हो, लभिङ।
अनि त्यही त, त्यो रमाइलो छ दाजु पडकास्टको कुरा। अब एज अ त्यही तपाईँसँग आज त्यही विषयमा कुराकानी गर्दाखेरि कति कुराहरूमा टेक्निकल इस्युको कुराहरूमा हामीले फेस गरेका चुनौतीहरू, च्यालेन्जेसहरू त छ नै छ होइन, तर पनि दाजु एज अ हामी यति धेरै अघि तपाईँले भने जस्तै यति धेरै मिहिनेत गर्दा गर्दै पनि हुन त अब तपाईँ अलिकति अर्को डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ पडकास्ट, किनभने मण्डलीको व्यक्तिहरूसँग विशेष जोडिने एउटा मिडियाको रूपमा काम गर्नुभएको छ।
हजुर, धेरै छ। हजुर।
त्यहाँको सर्कल कस्तो के छ होइन, साथीभाइ सर्कल कस्तो के छ, तर यता मेरोपट्टि पनि सबैजना हुनुहुन्छ, तर पनि हामी यति धेरै मिहिनेत गरिरहेको हुन्छौँ, हामी विभिन्न व्यक्तिहरूलाई बोलाएका हुन्छौँ होइन।
हजुर।
उहाँहरू यस्तो खालको स्पेसल व्यक्ति हो, स्पेसल आर्टिस्ट हो अथवा स्पेसल पर्सन हो, त्यही भएर त हामीले एज अ पोडकास्टमा बोलाइन्छ, उहाँहरूलाई एउटा भ्यालुएबल टाइम दिइन्छ, उहाँहरूलाई महत्त्वका साथ हामीले उहाँलाई एउटा सम्मान गरिन्छ होइन, आदर गरिन्छ। अनि एभ्रिथिङमा हाम्रो यो हरेक कुराहरूमा हामीले च्यालेन्जेसहरू धेरै छ, र पनि हामीलाई हाम्रो अडियन्सहरूले त्यति धेरै राम्रो कुरालाई आइरहेको छ। यो कुरालाई चाहिँ हामीले जे होस् पडकास्ट विथ हनक र साइलीबाट धेरै राम्रो राम्रो एपिसोडहरू आइरहेको छ। उहाँले बोलाउनु भएको आर्टिस्ट मेरो पनि आफ्नो चिनेको व्यक्ति हो, हाम्रो पनि पास्टर हुनुहुन्छ भनेर यस्तो हुन्छ नि। अब अलिकति सुझाव सल्लाह प्रतिक्रियाहरूमा चाहिँ अलिकति हामी पछि परेको छौँ कि जस्तो लाग्छ क्या। तपाईँलाई कस्तो लाग्छ दाजु?
त्यो त हो, त्यो त हो। किनभने हामीले मेहनत गरेर युट्युबमा हाल्नुपर्छ होइन, भ्यू पनि त आउँदैन होइन, सेयर हुँदैन होइन, त्यो कुरो त आफ्नो क्षेत्रमा छँदैछ।
हजुर, हुँदैन, हो, हुँदैन।
त्यो त धेरै नै छ।
हो,
तपाईँको नि म देख्छु होइन, तपाईँले त्यो कति धेरै मेहनत गरेर हालेको भाइले हाल्नु भएको हुन्छ, तर त्यहाँनिर यसो हेर्दा आफूले जुन मेहनत होइन, पर्दा पछाडि कति धेरैवटा काम छ, कतिवटा सामान जुटाउनु छ होइन।
त्यो त यो त नम्बर वान प्रब्लम हाम्रो त्यही हो। हो नि,
अब धेरै ठुलो पोडकास्ट हेर्दा सानो देखिन्छ तर होइन, मेरो एक्सपिरियन्स नै भाइ धेरै ठुलो खर्चालु हो क्या, खर्चालु हो क्या, खर्चालु हो।
हो नि, हजुर, हो, खर्चालु हो यो। विशेष गरी त लु यो सामान त तपाईँको हामी एकचोटि वान टाइम पर्चेस हो यो होइन, तर पनि अब हाम्रो समय कस्तो इम्पोर्टेन्ट छ, टाइम is money भनेर भनिन्छ।
वान टाइम हो। हो त नि।
अनि कोही बेला त्यो समय मिल्दैन, कोही बेला के हुन्छ कहाँ हुन्छ, त्यो सबै कुराहरू हुन्छ, हुँदो रहेछ क्या।
हजुर
कोही बेला फ्याट्टै समय हुने बित्तिकै गरिहालिन्छ, तर पनि एटलिस्ट टाइम टेक हुन्छ।
हजुर हजुर,
अब त्यो 1-1.5 घन्टा तपाईँकोसँग अहिले प्रत्यक्ष हामी गफ भइरहेछ, अब एडिटिङमा लाग्छ 2-3 दिन।
हो त नि, 2-3 दिनै लाग्छ।
अब यदि राम्रो खालको टाइम निकाल्नु पऱ्यो भने 2 दिन लाग्छ नि त, 2 दिन
लाग्छ नि। एकचोटि मलाई के भने नि भाइ, मैले नजान्दा चाहिँ हो त्यो होइन, मैले फर्स्ट मेरो एपिसोड पास्टर राजनको मैले गरेँ नि,
हजुर हजुर
एडिटिङ यस्तो धेरै टाइम लाग्यो क्या। हुन चाहिँ म पहिला अब ब्लगहरू पनि गर्छु, तपाईँले कति देख्नु भएको छ भने ब्लगिङहरू गर्छु नि त म।
हजुर हजुर, ब्लगिङ भिडियोहरू गर्नुहुन्छ?
त्यहाँबाट चाहिँ अलिकति बोल्ने पनि मलाई क्या कन्फिडेन्ट लेभल पनि बढेको है।
हो नि, हो नि,
अनि मलाई चर्चमा म बोल्दाखेरि मिडियामा अब हामीले चर्चमा वचनहरू सेयर गर्दाखेरि कहिलेकाहीँ क्यामेरा हुन्छ होइन, त्यसले पनि धेरै ठुलो सहायता चाहिँ पुगेको होइन।
हजुर।
अनि हामीले अब मैले के भन्न खोजिरहेको थिएँ भने छट्टै त्यो कुरोहरू चाहिँ बिर्से जस्तो भयो होइन। धेरै धेरै मेहनत चाहिँ मेहनत हुन्छ होइन, धेरै ठुलो मेहनत हुन्छ, खर्चालो हुन्छ, धेरै मेहनत चाहिँ हुन्छ।
मेहनत हुँदाखेरि खर्चालु भन्ने हो त। हो नि, हो नि। अरे यो यसको पैसाको मात्रै कुरा गरेको होइन हामीले होइन, प्रोसेसको मात्रै कुरा गरेको होइन, तर यसमा हाम्रो टाइम पनि त्यहाँ एड हुन्छ, जोडिन्छ, हरेक कुराहरू हुन्छ, फ्यामिली टाइम पनि कटअप गरेको हुन्छ।
हजुर हजुर हजुर
अनि थोरै उब्रेको समयले गर्दाखेरि त्यो सबै कुराहरू
हजुर। मैले अहिले ठ्याक्कै सम्झेँ कि भाइ, तपाईँले मैले भन्नु खोजेको चाहिँ कुरा के हो भने, मैले त्यतिखेर एडिटिङ सफ्टवेयर चलाउँदै गर्दाखेरि अलिकति नजानेर हो कि मलाई 4 दिन जति चाहिँ लाग्यो क्या त्यो एडिटिङ गर्नु, 4-5 दिनभन्दा बढी लाग्यो।
हो
अझै बढी पनि लाग्यो होला त्यो, किनभने त्यो मिलाउन जानिनँ क्या।
फेरि पहिलोचोटिको छ।
पहिलोचोटि। अनि म हरेस पनि खाएँ, ओहो यो त टु मच हुने रहेछ, समय नहुने रहेछ हामी जस्तो फ्यामिली हुनेहरूलाई। सानो सानो नानीहरू छ 5-6 वर्षको, अनि दुईजना केटाहरूलाई त्यो याद गर्नु पऱ्यो नि त, आफू बेसमेन्टमा मात्रै भएर हुँदैन। अहिले त मलाई के पनि भन्छन् भने नि भाइ भनिदिउँ, ड्याडी कहाँ हुनुहुन्छ भन्दा बेसमेन्टमा भन्छ क्या।
हजुर। एक्ज्याक्टली त्यही त।
मेरो समय बेसमेन्टमा गइरहेको हुन्छ कि।
हो नि।
हो, अनि 3-4 दिन लाग्यो क्या, धेरै समय लाग्यो, एडिटिङ गर्नु गाह्रो भयो हो। अब नगर्ने रहेछु भनेर मैले छोड्नु पनि खोजेको थिएँ, हरेस पनि खाएको थिएँ।
हरेस पनि खाइसक्नु भयो।
तर अहिले चाहिँ अलिकति कतिवटा कुरो सिक्ने कुरोहरू सिकेर।
तर तपाईँले सुरुमा तपाईँले त्यो गर्नुभयो नि त, अहिले अन्तिममा आएर चाहिँ गर्नुभएको थियो भने चाहिँ तपाईँ अलिकति हुनुहुन्थ्यो, हरेस खाएको जस्तो देखिन्थ्यो। तर त्यतिखेर त हरेस थिएन नि त, त्यो एउटा लर्निङ प्रोसेस थियो, लर्निङ फेज थियो।
लर्निङमा हजुर।
तर तपाईँले त्यतिखेरै तपाईँले हरेस खानुभयो नि त। तर यसो यसो गर्दाखेरि कसो कसो गर्दाखेरि तपाईँ टु the ट्र्याकमा आउनुभयो नि त। अलिकति सिस्टम नबुझेर मात्रै
हजुर, अहिले चाहिँ अहिले सिस्टम एडिटिङको त्यो सफ्टवेयरको त्यो कतिवटा कुराहरू नबुझेर अहिले चाहिँ मलाई धेरै सजिलो हुन्छ होइन।
नबुझेर अहिले त पुरै आँखा चिम्लेर हुन्छ नि होइन त।
अहिले चाहिँ मलाई त्यो एङ्गलहरू मिलाउने, अडियोलाई सिङ्क गर्ने होइन, भिडियोहरू मिलाउने, कसरी काट्ने, ठ्याक ठ्याक त्यो कुराहरू जानेको चाहिँ अहिले चाहिँ अलिकति धेरै सजिलो भएको छ भाइ।
हजुर, सिङ्गर हो नि, इजी भइरहेको सजिलो हो त, हो त।
न त त्यो अडियो मिलाउनै टाइम लाग्ने क्या,
मेरो पनि त्यही थियो त पहिला पहिला, त्यस्तै जसको पनि त्यही हुन्छ।
त्यस्तो हुन्थ्यो।
अब यता अडियो राम्रो भयो भने भिडियो क्वालिटी राम्रो नआइदिने आदि इत्यादि सबै कुरामा हेडेकै हुन्छ नि।
हजुर। भाइलाई म सोध्न चाहेँ अलिकति, धेरैजनाले एज अ पडकास्ट हामी दुईजना गर्छौँ होइन, तपाईँले कसरी गर्दै हुनुहुन्छ?
हजुर, मेरो चाहिँ कस्तो भयो अरे?
तपाईँले भिडियोलाई अडियोलाई कसरी गर्नुहुन्छ, कस्तो छ तपाईँ मिक्सिङ गर्नुहुन्छ कि अडियोलाई कस्तो गर्नुहुन्छ?
ए त्यो त मलाई कस्तो लाग्छ भने म चाहिँ कसरी गर्छु भने ठ्याक्कै यो जुन मसँग अहिले अडियो हामी बोलिरहेको छौँ नि, यो साउन्डको फाल्टै एउटा अडियो हुन्छ, त्यो अडियोलाई चाहिँ अनि भिडियोमा ओभरल्याप गर्दै गर्दै अनि त्यहाँदेखि आफ्नो त्यो जुन जुन लिपसिङहरू मिलाउँदै अब त्यो अडियोमा जस्तो हामीले बोलेको छौँ नि त्यो चाहिँ हाम्रो भिडियोमा देखाउनु पऱ्यो, लिपसिङ गरिदिनु पऱ्यो।
ओके ओके। हजुर।
सेम लाइक मुभी जस्तै हो, यो मुभी पनि त्यस्तै गर्ने हो। अनि त्यसलाई चाहिँ टकटक गरेर अनि त्यहाँदेखिको गरेपछि चाहिँ अनि अब
अडियो मिक्स गर्नुहुन्छ कि गर्नुहुन्न?
अडियो मिक्स गर्दिनँ म, त्यसलाई ओभरले गर्ने होइन, त्यो ओभरले गर्ने, त्यसलाई ठ्याक्क मिलाउने, अडियोसँग हाम्रो भिडियो चाहिँ मिलाउनु पऱ्यो।
मिक्स गर्नुहुन्न। ओके। सफ्टवेयर
मतलब कुन सफ्टवेयर चलाउनुहुन्छ भन्दा मैले त साधारण क्यापकट प्रो मात्रै चलाउँछु, तर अब त्यही चलाउँछु।
ओके ओके ओके, नाइस।
तर त्योभन्दा राम्रो राम्रो सफ्टवेयरहरू पनि मैले चलाउन ट्राई चाहिँ नगरेको होइन, गरेको। फाइनल कट प्रो पनि ट्राई गरेँ, त्यो चाहिँ एकदम कम्प्लिकेटेड थियो दाजु।
म त्यो चलाउँछु।
अनि त्यो एकदमै मलाई, अनि फेरि मैले त्योभन्दा अगाडि चाहिँ क्यापकट चलाएको थिएँ। त्यो क्यापकटले चाहिँ मलाई अलरेडी यसले चाहिँ मलाई लतै बनाइदियो क्या।
हजुर हजुर
कहिलेकाहीँ त एकचोटि बन्द, टिकटक बन्द हुँदाखेरि, क्यापकट पनि बन्द हुँदाखेरि त्यतिखेर चाहिँ म अब के गर्नु होला भन्ने भएको थियो।
हजुर।
अब अर्को सफ्टवेयर चलाउनु पर्ने भयो मैले भन्ने भएको थियो क्या।
हजुर हजुर
तर पनि अब फाइनली स्टिल छ, तर पनि मैले अब सेकेन्ड अप्सन चाहिँ राख्नै पर्ने हुन्छ, यो कतिखेर उडाइदिन्छ थाहा हुँदैन नि त।
हजुर। ओके।
अनि तर पनि काम चलाइरहेको छु दाजु यसबाट।
हजुर, राम्रो छ, धेरै राम्रो छ।
अनि
म चाहिँ त्यो अडियोलाई पहिला साउन्ड मिक्स गर्छु लोजिक प्रोमा होइन, अनि त्यो चाहिँ अनि त्यहाँदेखि फाइनल कटमा लिएर सिङ्क गरिदिन्छु।
हजुर हजुर,
अलिकति सजिलो भइरहेछ।
मलाई पनि त्यस्तो सजिलो छ, त्यो सजिलो छ।
सजिलो भइरहेछ।
त्यही भएर अहिलेको अहिले म आज तपाईँको भिडियो चाहिँ म 4-5 घन्टा मैले बसेँ भने म सबै रेडी टु पोस्टमा राखिदिनु सक्छु क्या।
ओके ओके। हजुर।
अब यहाँ फेरि त्यही हो, अब नानीले बोलाउँछ कहाँ जानु पर्यो के सपिङ भनौँ होइन, एटलिस्ट एक ठिक्क हुन्छ नि, आफ्नो पोस्ट डेट कहिले हुन्छ त्यसलाई ठिक्कै हामीले टार्गेट गर्ने त हो।
हजुर हजुर।
सो एनिवे दाइ, रमाइलो कुराकानी भयो होइन। अनि एज अ पोडकास्ट होस्टमा गर्दै जाँदाखेरि तपाईँको एउटा मैले देख्दाखेरि चाहिँ राम्रो राम्रो गेस्टहरू एज अ गेस्ट सेलेक्सनको कुराहरू पनि आउँदो रहेछन्। तपाईँले छान्नुभएको गेस्टहरू हुन त अब मेरो लागि त नम्बर वानै हुनुहुन्छ सबैजना, सबै राम्रो राम्रो गेस्टहरू ल्याउनु भएको भयो क्या। मैले देख्दाखेरि म सबैको एभ्री सिङ्गल एपिसोड हेरेको कारणले गर्दा चाहिँ तपाईँको त्यो कुन कुन डायलगहरू पनि म भन्न सक्छु क्या,
Thank you so much भाइ। Wow, so good, thank you so much.
कुन गेस्टले के Dialogue बोलिदिनु भयो भनेर त्यो पनि थाहा छ होइन।
हजुर, Thank you भाइ।
अनि मलाई तपाईँले पनि हामीसँग तपाईँसँग म धेरै परामर्श पनि लिइरहेको हुन्छु, भाइ यस्तो यस्तो पडकास्टमा यस्तो यस्तो भनेर एक किसिमको हाम्रो सेयरिङ केयरिङ भइरहेको हुन्छ नि त। त्यसले गर्दा तपाईँसँग एज अ नजिकको साथी दाजु हामी एउटा सँगै खेलेको, त्यसले पनि म मन जितेर पनि कुराकानी गर्न सक्छु क्या तपाईँसँग।
हजुर।
त्यसले गर्दा पनि मलाई धेरै कुराहरू इन्सपायर दिनुभएको छ पोडकास्टमा। गेस्ट सेलेक्सनको कुराहरू पनि हुन्छन् होइन, त्यहाँनिर तपाईँले कसरी प्रेजेन्टेसन गर्नेको कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ। हुन त अब आफ्नो वे हुन्छ दाजु होइन, त्यो पनि आफ्नो शैली अथवा विशेष हामी कुन विषयवस्तुमा हामी कुराकानी गरिरहेको छौँ, कस्तो गेस्टसँग कुराकानी गरिरहेको छौँ।
हजुर।
कुनै गेस्टहरू चाहिँ अलिकति लो भएर बोल्ने होइन, अलिक कम्ती बोल्ने, कुनै चाहिँ बोलिरहने, त्यो गेस्टहरूसँग एभ्री गेस्टहरूसँग चाहिँ इन्टरेक्सन गर्नको लागि चाहिँ हामीलाई पुरै च्यालेन्जेस भइरहेको हुन्छ होइन।
हजुर।
तर दाजुको चाहिँ त्यही लेभलमा गइरहेको हुन्छ, सो लाग्छ क्या मलाई चाहिँ।
म जस्तो गेस्ट आउँछ त्यही लेभलमा बोलिदिन्छु, किनभने उहाँले जसरी बोल्नुहुन्छ स्लो, आफू पनि त्यही तरिकाले नै प्रश्न गरिदिन्छु कि।
त्यही लेभलमा होइन त? हो।
अनि अलिकति कहिलेकाहीँ चाहिँ अब चुनौती हुन्छ, तर पनि अब उहाँहरूसँग त्यसरी नै प्यासन हुनुपर्छ।
प्यासन हुनु पर्यो, हो।
सुनिदिने के।
सुनिदिने।
होइन, अलिकति आफूले सुनिदिने उहाँको।
हो। सुनिदिने, हो। त्यही भएर अघि तपाईँलाई भने नि मैले, तपाईँ सानोदेखिको त्यही लेभलमा फ्लोमा बगिरहेको व्यक्ति, अहिले पनि तपाईँलाई त्यही शैलीमा देख्छु, त्यही।
कतिचोटि नि भाइ कस्तो हुँदो रहेछ भने अब हामी त अलिकति बोल्छौँ, फास्ट गर्छौँ होइन, धेरैजना चाहिँ अब बोल्नु सक्दैन नि त, छिटो छिटो जानु सक्दैन होइन, कतिवटा मनको कुराहरू, कोही बिरामी भएको हुन्छ, कतिवटा समस्या हुन्छ बोल्नुमा, त्यतिखेर हामी एज अ होस्ट होइन, अलिकति हामीले सुनिदिनुपर्छ, टाइम दिनु पर्यो।
टाइम दिनु पर्यो। सो समुराम दाजु, हामी आज हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। अझ निकै लामो भइसक्यो, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ।
निकै लामो बोलिएछ,
अब हामी थोरै कुराकानी गर्छौँ अनि हामी प्रोग्राममा ऱ्यापअप गर्छौँ है त। सो धेरै रमाइलो कुराकानी भइरहेछ दाजु होइन। अब हुन्छ नि, एज अ पोडकास्ट होस्टर हुँदै गर्दाखेरि तपाईँलाई कुनै गेस्टले प्लिज आइदिनु न मेरो पोडकास्टमा एज अ गेस्ट भन्दाखेरि उहाँले नआइदिएको क्षण त्यस्तो केही छ दाजु?
त्यस्तो खासै छैन।
हजुर।
होइन, उहाँहरूले म आउँदिनँ चाहिँ भन्नुभएको छैन, म आउँछु भन्नुहुन्छ होइन, तर समय निकाल्नु सक्नुभएको छैन क्या कतिचोटि चाहिँ।
हजुर।
अमेरिकाको टाइम पनि त कस्तो छ होइन। तर जतिजनालाई मैले बोलाएँ होइन, उहाँहरूले मलाई एकदम समय दिनुभएको छ।
समय दिनुभएको छ। तीमाथि तपाईँले भन्नुभयो नि रिटेक पनि गर्नुभएको छ।
रिटेक गर्दा पनि उहाँहरूले मलाई माया गर्नुभयो होइन, अलवेज थ्याङ्कफुल।
हो नि।
राम्रो राम्रो गेस्टहरू के बिचरा एकदम 3 घन्टाको ड्राइभ गरेर पनि आउनुभएको छ कि कतिचोटि।
अनि तीमाथि पनि अझै त्यहाँ टेक्निकल इस्यु भएको कारणले फेरि
आउनुभएको छ, आएर रात एक रात बसेर पनि मलाई समय दिनुभएको छ होइन।
एकदम हो नि।
भनेपछि त एज अ मिडियालाई माया गरेको हो नि त, उत्साह गरेको क्या, इन्करेज गरेको हो नि त होइन, हो कि भन त?
एज अ सेम लेभलमा as a media and artist भनेर भन्छ नि, जो हामी जसलाई व्यक्ति बोलाउँछौँ तपाईँको थ्रुबाट भइ नै हाल्यो, तर सँगसँगै उहाँलाई पनि हामीले जोड्ने हो नि त दाजु होइन। अनि उहाँको परिवारलाई जोड्ने, उहाँको मण्डली, हरेक कुराहरूमा उहाँको के विषयवस्तु आइरहेको छ भने, मिडियामा के आइरहेको छ भने सबै दुईजनालाई हुने कुरा हो नि त, त्यही रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि समहाउ उहाँहरूले जति समय दिनुहुन्छ, जति हामीलाई टाइम दिनुहुन्छ, त्यसको लागि त हामी जहिले पनि होइन एप्रिसिएट गर्छौँ नि त।
हजुर थ्याङ्कफुल हुन्छ,
सो दाजु अब कार्यक्रममा त्यही त, अब गेस्टहरूसँग तपाईँको त्यो एउटा त्यस्तो कुनै छैन, मलाई सोध्नु चाहनुहुन्छ भने मेरो पनि त्यस्तो केही पनि छैन, तर कहिलेकाहीँ चाहिँ सुरु सुरुमा चाहिँ मलाई एकजनाले चाहिँ इग्नोरै गर्नुभयो क्या होइन, तर त्यो व्यक्तिहरूले चाहिँ मलाई अहिले नि वा भाइ I'm really good छ यार होइन,
हजुर म आउन चाहन्छु भन्नुहुन्न।
भन्नुहुन्न फेरि। त्यो चाहिँ कल गरेपछि चाहिँ त्यो मैले बुझ्नुपर्ने हुन्छ, उहाँ आउनु खोज्दै हुनुहुन्छ, मेरो यात्रामा अब जोडिँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले त्यो फिल गर्छु। सुरु सुरुमा चाहिँ
पत्याउँदैन नि त भाइ, सुरुमा एउटा नेपाली भाषामा अनौठो लाग्ला, विश्वास नगरेको अथवा हामीसँग अब के गर्छ होला भन्ने हुन्छ नि त।
पत्याएनन् क्या दाजु। अनि मैले चाहिँ त्यो सुरु सुरुमा बोलाउने व्यक्तिहरू, मैले एकचोटि हाम्रो पास्टर बोलाएको थिएँ, हाम्रो मन चिन्नुहुन्छ, मन राई हुनुहुन्छ, A5कै सुभाष अङ्कलकै चर्च मण्डलमा जानुहुन्थ्यो कि, मण्डलमा जानुहुन्थ्यो, चिन्नुहुन्छ तपाईँले?
हजुर,
अब अहिले तपाईँलाई उहाँलाई चिनाउँछु पनि अहिले बिहाइन्ड the scene होइन।
हजुर।
अनि उहाँसँग कुरा गरेर थिएँ धेरै। म त्यतिखेर म एकदमै टेक्निकल यसमा चाहिँ विक नै थिएँ दाजु। मेरो प्रेजेन्टेसन चाहिँ लगभग उस्तै थियो, म सानोदेखिको राम्रैसँगले बोल्न सक्थेँ।
तपाईँको म तपाईँलाई भन्छु नि, तपाईँ धेरै राम्रो बोल्नुहुन्छ, इभन मभन्दा पनि तपाईँको त्यो होस्ट गर्ने तरिका, मैले तपाईँको पडकास्ट हेरेँ अस्ति पनि, मैले भाइलाई भनेँ नि, इन्करेजको कुरा मात्रै होइन, त्यो तपाईँले बोल्ने एकदमै राम्रो छ क्या।
हजुर, होइन। हजुर,
तपाईँले लिएको गेस्टहरूको पनि मैले हेरेँ नि, भिडियोहरू हेरिरहेको छु नि, बडो मजा लाग्छ, दामी। तपाईँले जुन सेलेक्ट गर्दै हुनुहुन्छ, जो जसलाई ल्याउँदै हुनुहुन्छ होइन, कम्युनिटीको पर्सनहरू, राम्रो राम्रो व्यक्तित्वहरू ल्याइराख्नु भएको छ। अब हामी यसरी बुझौँ, मेरो भिन्दै छ होइन, तपाईँको भिन्दै छ होइन, हामी मिडियामा छौँ, एउटै काम गरिरहेका छौँ। मैले नलिएको गेस्टहरू तपाईँले ल्याउँदै हुनुहुन्छ क्या, तपाईँले नलिएको मैले ल्याउँदैछु, होइन? अनि वर्क टुगेदर, अब
बी पोजिटिभ, होइन?
पोजिटिभ, त्यही नै हो।
त्यो हेल्दी कम्पिटिसन जस्तो पनि देखिन्छ। हजुर। तर पनि कम्पिटिसन नभएर एउटा हाम्रो, होइन, राम्रो छ तपाईँको। मलाई लाग्छ, मलाई तपाईँले धेरै एउटा प्रशंसा गरिरहनु भएको छ, होइन? सबैजनाले मलाई प्रशंसा गरिरहनु भएको छ, किनभने म अलिकति सुरुमा चाहिँ मलाई कस्तो फिल हुन्छ भने नि, अहिले म जस पोडकास्ट होस्ट गरिरहेको छु नि, मसँग अलिकति टेक्निकल वाइज, भिडियो वाइज अलिकति ठिक ठिकै छ है, यसको राम्रै छ है भनेर भन्ने व्यक्ति पनि छन्, होइन? तर त्योभन्दा अगाडि चाहिँ मेरो भिडियो राम्रो हुँदैन थियो दाजु, न क्वालिटी, न भिडियो बनाउन मान्छे जानेको थियो, एडिटिङ गर्न जानेको थियो। एकैचोटि त्यो केही नजानिकन ब्ल्याङ्गै हाम फालेको पो त म त सुरुमा। अनि त्यो पहिला पहिलाको मेरो गेस्टहरू थियो नि, अहिले पनि त्यो गेस्टहरू छ मसँग। कोही बेला यस्तो घुमाइराखेको, लटत्त घुमाइराखेको, यस्तो यस्तो हलाउँदै गरेको भिडियोहरू छ क्या मसँग अहिले। त्यहाँ पछाडि गएर हेर्दा पनि हुन्छ त्यो, होइन? तर त्यो जुन मलाई सुरुमा मलाई साथ दिनुभयो एज ए गेस्टको रूपमा, त्यो व्यक्तिहरूलाई चाहिँ म फेरि यो पोडकास्टमा बोलाउन चाहन्छु क्या दाजु। होइन? अनि उहाँहरूलाई चाहिँ म यो स्थान दिन चाहन्छु, किनभने म अलिकति टेक्निकल वाइज पनि अलिकति समहाउ, होइन, not bad भन्ने खालकोबाट त आएँ नि त। अझै भविष्यमा अझै राम्रो राम्रो गराउन सकौँला, होइन? उहाँहरूलाई चाहिँ म बोलाउन चाहन्छु। जतिजना मेरो टेक्निकल इस्यु भएर गेस्टहरूलाई मैले गर्न सकेको थिइनँ, उहाँहरूलाई चाहिँ म अभियसली ल्याउँछु क्या। बरु प्लेन टिकट गरेर भने म बोलाउँछु क्या उहाँहरूलाई चाहिँ।
दामी, नाइस।
किनभने उहाँहरूले मलाई सुरुमा साथ दिनुभएको होइन?
साथ दिनुभयो नि त।
उहाँहरूले दिनुभएको थियो। अनि दुई तिनजना पनि छन् त्यहाँ साथ नदिनेहरू पनि, उहाँहरू पनि आउन चाहनुभयो भने उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु, होइन?
हजुर।
सो डेफिनेटली दाजु, धेरै कुराहरू छ यस्तो कुराहरूमा, अब अप्स एन्ड डाउन त भइ नै हाल्छ। र पनि समग्रमा आज दाजुसँग एउटा लामो कुराकानी भयो, यस्तो रमाइलो फिल भइरहेछ मलाई आज, मलाई एकदम ब्लेस फिल भइरहेछ, आशिषित भएको।
हुनु चाहिँ अब सधैँ म अरूलाई प्रश्न सोध्ने मान्छे हो।
हो नि, हो नि।
उत्तर भन्नु आउँदैन भाइ मलाई, होइन? प्रश्न मात्रै सोधेँ।
तर तपाईँले 2 घन्टा होइन, 1.5 घन्टासम्म हामी बोल्यौँ नि।
हजुर।
यो बोलेको सुनेर तपाईँलाई फेरि अर्को कमेन्ट गर्न सक्छ नि हाम्रो अडियन्सहरूले।
हो।
होइन, पास्टरहरू, तपाईँले के कुरा गर्नुभएको यो यत्रो पोडकास्टमा आएर चाहिँ बोल्न आउँदैन भने तपाईँलाई गाली आउँछ।
मैले चाहिँ भन्नु खोजेको, मैले अहिलेसम्म सबैलाई प्रश्न मात्रै सोधेँ नि त, धेरैजनालाई, होइन?
हो नि।
अब भाइले मलाई पहिलोचोटि कल गरेर भन्नुभयो, मलाई त मैले लाइफमा कहिल्यै नसोचेको है। भाइले मलाई बोलाउनुहुन्छ, तपाईँको मिडियामा, तपाईँको पोडकास्टमा आएर म बोल्नु पाउँछु भन्ने कुरो त मैले सोचेकै थिइनँ नि त।
कल्पनामा?
कल्पना मेरो त्यो बिहाइन्ड त्यो मैले सोचेको थिइनँ क्या।
सोच्नु भएको छैन।
सोचेको थिइनँ। तर तपाईँले मलाई बोलाउने बित्तिकै वाउ, I'm shock क्या।
एकदम सो एक्साइट भन्नु।
सो एक्साइटेड, म छक्कै परेँ, होइन? भाइले मलाई टेक्स्ट गर्नुभयो, दाजु, म एज अ गेस्टकोमा तपाईँलाई बोलाउँछु भन्दा त वाउ, भाइले मलाई बोलाएको हो कि, म एक्साइटेड, मैले एकैचोटि यस भनेको भनिनँ।
एक्ज्याक्टली दाजु, होइन? स्टिल रिमेम्बर।
होइन?
त्यो टेक्स्टले चाहिँ धेरै कुराहरू बोलेको थियो, होइन?
हजुर।
टेक्स्टमा सीमित, तर बोलेको भन्दा पनि धेरै एउटा इम्प्रेसिभ भएको थियो क्या म चाहिँ।
हजुर।
मैले चाहिँ कसरी दाजुले मलाई कस्तो डर लाग्यो क्या मलाई। अब दाजु डिफ्रेन्ट फिल्डको व्यक्ति, होइन?
म डिफ्रेन्ट हो नि त।
डिफ्रेन्ट फिल्डको व्यक्ति। अनि म पनि डिफ्रेन्ट वेमा गइरहेको छु, तिमीमाथि पोडकास्ट होस्ट गरिरहेको छु, जानी नजानी आइरहेको छु, केही कुरा गरिरहेको छु। तर दाजुले मलाई अब पक्कै पनि अब एकचोटि चाहिँ हानिदिनु पऱ्यो टेक्स्ट, होइन? एकचोटि बोलाउँछु दाजुसँग पनि मलाई गफ गर्नु मन परिरहेको थियो, किनभने सँगै एउटा पोडकास्ट होस्टर होस्टर कुरा गरेर कति कुरा सिकिन्छ भने गरेँ, ठ्याक्कै टेक्स्ट गरेँ।
हजुर।
टेक्स्ट गर्न पनि धेरै निकै सोचेर गरेँ क्या मैले। तर पनि दाजु मसँग सँगै खेलेको साथी हो, दाजु हो, हामी सँगै एउटा बाल्यकाल बिताएको दाजु हो। उहाँले केही न केही त रेस्पोन्स दिनुहुन्छ होला नि त, माफै त मैले गाली त गर्नुहुन्न होला नि त भनेर ठ्याक्कै हानिदिएको थिएँ क्या मैले।
हजुर।
तर राम्रो फिडब्याक आयो कि खुसी लाग्यो। त्यहाँदेखि त मेरो त आङ फुलेर आएको नि दाजु, होइन? पुरै एकदमै।
Thank you भाइ, तपाईँले बोलाउनु नै मलाई अब हुनु चाहिँ अब मैले अब राम्रो कुराहरू कतिवटा आशा गरे जस्तो चाहिँ गर्न सकिनँ होला, किनभने म प्रश्न मात्रै सोधेको मैले, होइन? उत्तर भन्नु मलाई धेरै गाह्रो हुन्छ। तर आज हामीले अब ऱ्यान्डम गफ गऱ्यौँ नि त, होइन? कसैलाई पनि हामीले असर नगरिकन एउटा गफ मात्रै त गरेको, हाम्रो अतीतका कुराहरू, अनटोल्ड स्टोरिजहरू के सेयर गऱ्यौँ नि त, होइन र? त्यो चाहिँ हो।
त्यही त, एकदमै। अब लास्टमा होइन दाइ, अब हामी अब कार्यक्रममा अन्तिम चरणमा आइसकेको छ। अब हामीसँग थोरै समय बाँकी छ। धेरै समय बोल्न पाए हुन्थ्यो, दाजुसँग अझै धेरै कुराहरू गर्न पाएँ भन्ने कुरा त अभियसली भइ नै हाल्छ, तर पनि हाम्रोसँग टाइम हुँदैन, होइन? अघि तपाईँले टाइमको कुरा गरे, धेरै भएको छ नि त हाम्रो टाइम।
धेरै भइसकेको छ।
अनि सो समग्रमा अब अन्तिममा गएर चाहिँ हाम्रो कम्युनिटीमा अनबायस मिडियाहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ।
एकदम एकदम आउनुपर्छ।
अनि हामी एक दुईजना मिडिया त छौँ होइन, दुई चारजना छौँ हामी औँलामा गर्ने सक्ने जति, तर पनि समहाउ अझै धेरै आउनुपर्छ। हाम्रो विभिन्न कुराहरूलाई चाहिँ, हाम्रो सामाजिक कुराहरूलाई चाहिँ कम्युनिटीमा ल्याउनुपर्छ, उहाँहरूको स्टोरीहरू, अनटोल्ड स्टोरीहरू पनि हामीले सुन्नुपर्छ भन्ने लाग्छ। तपाईँलाई कस्तो लाग्छ एज अ मिडिया?
एकदम एकदम। म त के चाहन्छु भने नि भाइ, अब हाम्रो म क्रिस्चियन पोडकास्टहरू गरिरहेको छु, विभिन्न व्यक्तिहरूलाई बोलाएर गरिरहेको छु होइन।
हजुर।
होइन, मेरो फिल्ड भिन्दै छ, तपाईँको भिन्दै छ भने नि मैले अब अरू यहाँ एकाउन्ट पनि अरू दाजुहरूले पनि गरेको देख्दैछु क्या, म कतिजनाले देखिरहेको थिएँ होइन।
भिन्दै छ। हामीसँग ठ्याक्कै नजिकबाट गर्ने हो भने तपाईँलाई म नामै भनिदिन्छु होइन, मोसन क्यानभास चलाउँदै हुनुहुन्छ अर्जुन लामा दाजु, तपाईँले पनि अस्ति भन्दै हुनुहुन्थ्यो।
मैले तपाईँ उहाँको पोडकास्ट पनि हेर्छु नि त, म फलो गर्छु।
हेर्नुहुन्छ। मैले उहाँलाई पनि भनिदिरहेको थिएँ, हाम्रो पास्टर हनक दाजुले हनक पोडकास्ट विथ हनक र साइली भन्ने एउटा उहाँको यो छ, युट्युब च्यानल छ, उहाँले हेर्दै हुनुहुँदो रहेछ, तपाईँलाई पनि फलो गर्दै हुनुहुन्छ।
मैले हेरिरहेको छु।
उहाँलाई पनि भनेको थिएँ तपाईँलाई म गेस्ट ल्याउँदैछु भनेर, उहाँलाई पनि मैले सेयर गरेको थिएँ कि।
हजुर। हजुर।
अनि तपाईँको बारेमा अलिकति उहाँलाई पनि भनिदिएको थिएँ, अनि उहाँले पनि चिन्नु हुँदो रहेछ, तपाईँलाई हेर्नु हुँदो रहेछ।
हजुर।
तर त्यो हेर्नु चाहिँ हेर्नु हुँदो रहेछ, तर अब हामीसँग यसरी क्लोज नभएर कमेन्ट गरेको पनि थाहा हुँदैन नि त, अब कसले गरेको भन्ने कुरो पनि थाहा हुँदैन।
हजुर। हुँदैन नि त। हजुर।
किन डिफ्रेन्ट च्यानलहरू हुन्छ होइन, त्यो भएर पनि थाहा हुँदैन। अनि त्यही त त्यो भइरहेको हुन्छ। उहाँहरू आउनु भएको छ, अर्जुन लामा दाजु हुनुहुन्छ, अनि यता हेरिसबर्ग साइडमा हुनुहुन्छ लक्ष्मी पिजन फेदर स्टुडियो भन्नुहुन्छ।
उहाँ दामी छ है, उहाँको सेटअप खतरा छ।
उहाँको त अनि बबाल छ नि।
मैले पहिला अनेस्ट स्पिकिङ होइन, उहाँले जुन सेटअप गरेको देखेँ नि, अनि हाम्रो एकजना दाजु हुनुहुन्छ, मैले पिटर दाजु भने, मलाई हेल्प गर्ने धेरैजना हुनुहुन्छ है भाइ।
हजुर। हजुर।
म यो पडकास्टमा आउनु अनि धेरैजनाको सहायता चाहिँ, कसैले माइक्रोफोन किनेर दिएको छ, अब पिटर दाजुले माइक्रोफोन नै अनि एउटा स्ट्यान्ड नै लिएर आउनुभएको छ होइन। अनि कसैले क्यामेरा क्या चलाउनु दिनुभयो पास्टर राजनले मलाई केही समय मैले नकिन्दाखेरि होइन, अनि स्ट्यान्डहरू किनिदिनु भयो कतिजनाले होइन।
Great होइन? हजुर।
त्यो साथीहरू छ क्या जसले चाहिँ उत्साह गरेको छ क्या।
उत्साह गरेको छ।
अनि मैले त्यो उहाँको त्यो भने नि हेरिसबर्गको, वाह सो गुड क्या, क्वालिटी, अनि त्यो इन्ट्रो वाह वाह लाग्यो क्या भाइ,
हजुर। सो गुड छ। स्टिल वाह नै छ।
वाह लाग्यो क्या। अनि फलो गरेँ, हेरेँ, सुने, कसरी गर्ने होइन, सिक्नु त पऱ्यो नि त भाइ होइन, त्यत्तिकै त बोल्ने त भएन नि त होइन।
पऱ्यो नि त हौ। भएन नि।
अनि मैले धेरै फलो गरेको भनेको हाम्रो विश्व लिम्बू छ नि,
म त्यो उहाँलाई त चल्दै।
उहाँको फलो गरेँ होइन, धेरै हेरेँ। सुरुमा मैले धेरै पोडकास्टहरू हेरेँ क्या भाइ, कसरी बोल्नु पर्दो रहेछ, कसरी प्रश्न गर्नु पर्दो रहेछ होइन। धेरैजनाको, हाम्रो एकजना पिटर भान्जाले गर्नुभएको थियो, उहाँको पनि राम्रो लाग्यो, अनि उहाँको शैलीहरू हेरेँ होइन।
हजुर।
अनि साथीहरूले गरेको, हाम्रो यता पास्टर दावाले पनि गर्नुहुन्छ, हाम्रो एकजना हुनुहुन्छ हेरिसबर्गमा, उहाँको पनि पडकास्ट हेरेँ, फलो गरेँ, प्रायः सबैजनालाई हेरेँ, अनि धेरैजनाको हेरेको छु क्या।
हजुर।
अनि म चाहिँ के भन्छु भने आउनुपर्छ,
धेरैजना है, इभन तपाईँको जुन हाम्रो फिल्डमा मात्रै नभएर, यो फिल्डमा मात्रै होइन, जुन एउटा मण्डलीको जसले होइन प्रभुलाई पाउनु भएको छ होइन, जो मण्डलीमा काम गर्नुहुन्छ, विश्वासी जनजीवनमा हुनुहुन्छ भनौँ न, विश्वासी क्षेत्रमा पनि अनबायस सबैजना आउनुपर्छ भन्ने पनि लाग्छ नि त।
धेरैजना हुनुपर्छ। हजुर।
सबैतिर आउँदाखेरि पो थाहा हुन्छ होइन।
हजुर।
सो मलाई लाग्छ त्यो सबै कुराहरू
मैले कभर नगरेको तपाईँले गर्नुहुन्छ होइन, तपाईँले नगरेको अर्कोले गर्छ होइन।
गर्नुहुन्छ, हो। हो।
हामी सबै गेस्टलाई त समेट्न सक्दैनौँ नि त होइन।
सकिँदैन नि, सकिँदैन, हो।
अब मेरोमा आउने भिन्दै गेस्टहरू छ होइन। अब
मेरोमा म बोलाउन सकौँला अरे अथवा नसकौँला अरे, अथवा मलाई बा यो पो हुने हो कि आउनु पो हुन्न कि भन्ने डर हुन्छ नि त। अघि मैले तपाईँलाई भने जस्तै कति कुराहरू त उहाँहरूले पनि अब कहाँ जाँदैछु म, कुन ठाउँमा जाँदैछु, कुन च्यानलमा जाँदैछु भन्ने कुराहरूमा पनि अलिकति विशेष महत्त्व दिनु हुँदो रहेछ, हुनु पनि पर्छ है, त्यसमा पनि हुनुपर्छ।
हजुर। हजुर।
सो समहाउ समग्रमा ठिकै लागिरहेछ। सो दाजु अन्तिममा अब केही छ हामीले भन्नुपर्ने कुराहरू?
म विशेष गरी thank you भन्छु भाइलाई, धन्यवाद, तपाईँले मलाई बोलाउनु भयो है।
हजुर।
अनि तपाईँको यसरी पडकास्टमा आएर बोल्ने अवसर दिनुभयो, कहिले लाइफमा सोचेको थिइनँ, समय दिनुभयो।
हजुर।
अनि भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि भाइको पोडकास्टलाई विशेष गरी सम्पूर्ण दर्शकबिनहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हेरिदिनुहोस् एकचोटि है, सब्सक्राइब गरिदिनुहोस्, हाम्रो पैसा जाँदैन, सहायता गरिदिनुहोस्, हाम्रो कम्युनिटीको भाइले केही काम गर्दै हुनुहुन्छ होइन। अनि यही उत्साह गर्न चाहन्छु, तपाईँको सहायताले उहाँलाई अलिकति मनोबल दिन्छ।
अझै मात्रामा धेरैजना व्यक्तिहरूलाई उहाँले ल्याउन सक्नुहुन्छ। अनि स्पेसली म हाम्रो कम्युनिटी जति पनि नेपाली भाषी हुनुहुन्छ होइन, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सपोर्ट गरिदिनुहोस्। भाइलाई विशेष गरी शुभकामना दिन चाहन्छु।
Thank you so much.
अझै राम्रो काम गर्दै जानुहोस्। God bless you होइन। तपाईँको च्यानललाई फलो गरेको छु, हेरेको छु। Thank you so much भाइ।
Thank you so much दाजु। मलाई तपाईँले जुन एउटा मेरो शब्दलाई, मेरो अफरलाई, अब रिक्वेस्टलाई चाहिँ तपाईँले विदिन 1 सेकेन्डभित्रमा मलाई रेस्पोन्स दिनुभयो नि, it's very amazing. अनि मैले सोचेको पनि थिइनँ हाम्रो हनक दाजुबाट मलाई यस्तो फिडब्याक रेस्पोन्स आउँछ भनेर। मैले पनि अलिकति 50-50 लाइफ लाइन लिएर पनि गरेको थिएँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ so thank you so much दाजु, मलाई मेरो कार्यक्रममा आइदिनु भयो, मेरो पडकास्टमा आइदिनु भयो, तपाईँको जुन अतीतका कुरा, भोगेका कुराहरू, एक्सपिरियन्सहरू हामीमा सेयर गरिदिनु भयो, स्पेसली मलाई भन्दा पनि मेरो अडियन्सहरूलाई सेयर गरिदिनु भयो, ताकि एकदमै हुन्छ नि आफ्नो आफ्नो एक्सपिरियन्सहरू भनेको विभिन्न मान्छेको विभिन्न डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ। पक्कै पनि तपाईँको एक्सपिरियन्सहरूले हामीले केही कुरा सिक्ने पनि मौका पाएँ मैले चाहिँ होइन, specially. So once again thank you so much, तपाईँले मलाई भाइको एउटा पडकास्टमा एज अ गेस्टको रूपमा आइदिनु भयो, मलाई एकदमै खुसी लागेको छ दाजु। अनि तपाईँलाई म
मैले एउटा तपाईँलाई भन्नु भुलेर, तपाईँको पडकास्ट हाम्रो एकजना सरसँग गर्नुभएको थियो नि, अमर।
अमर दाजु।
वाह, काम आउने ल, सबै सुने।
फुल एपिसोड हेर्नु।
फुल एपिसोड।
मलाई तपाईँले
सबैभन्दा लामो पडकास्ट होला त्यो, हो कि अरूसँग गर्नुभयो?
समहाउ त्यस्तै के छ होला, त्यस्तै अलिअलि 19-20 त्यस्तै हुन्छ होइन, प्रायः जस्तो कुनै चाहिँ अलिक छोटै पनि हुन्छ। सो समग्रमा फुल भिडियो हेरिदिनु भयो तपाईँले मलाई, त्यति हेरेर पनि तपाईँले मलाई ट्याक्स गर्नुभएको थियो, कल गर्नुभएको थियो, भाइ मैले त्यो फुल भिडियो हेरेँ, बबालै लाग्यो, राम्रो छ, दामी लाग्यो भाइ, किप it up भनेर पनि भन्नुभएको थियो, एज अ भर्बल्ली तपाईँले दिनुभएको थियो।
दामी दामी।
सो वान सेकेन्ड होइन दाजु, फेरि पनि thank you so much, तपाईँलाई आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। अनि तपाईँलाई गोपी भाइको तर्फबाट तपाईँको जति जे गरिरहनु भएको छ, तपाईँले जुन सेवाकाईमा आफ्नो हरेक कुराहरू होइन महत्त्वपूर्ण हिसाबले अगाडि बढिरहनु भएको छ, मण्डलीलाई एउटा उत्साह दिइरहनु भएको छ, एज अ अगुवाको रूपमा तपाईँले जुन किसिमले अगाडि बढिरहनु भएको छ, तपाईँलाई प्रभुको कृपा रहोस्, अनुग्रह रहोस्, आशिष जहिले पनि रहोस्, प्रभुको मात्रै नभएर हाम्रो तर्फबाट पनि तपाईँलाई आशीर्वाद रहिरहोस्, त्यही भन्न चाहन्छु।
thank you.
वान सेकेन्ड, पोडकास्टमा मलाई महत्त्वपूर्ण समय दिनुभएकोमा हृदयदेखिकै thank you so much, अनि तपाईँलाई जय मसीह भन्न चाहन्छु।
Thank you भाइ, thank you so much.
Thank you. Okay, मेरो आदरणीय दर्शक महानुभावहरूले, आजको यो लामो भिडियो भए तापनि तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर बसिरहनु भएको छ, thank you so much भन्न चाहन्छु। तपाईँहरूको महत्त्वपूर्ण समय दिनु भइरहेको छ, यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो। आज तपाईँहरूसँग यस्तो रमाइला कुराकानी त भयो नि पक्कै पनि। आज मेरो गेस्ट जति आज हामी मेरो गेस्टसँग मैले कुराकानी गरिरहेको छु, उहाँको जीवन सङ्घर्ष अनि उहाँको एक्सपिरियन्स सेयरिङ केयरिङ पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो होला। आउँदो दिनहरूमा पनि यस्तै रमाइलो रमाइलो व्यक्ति विशेषहरूसँग म कुराकानी गर्ने नै छु। र फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको स्पेसल गेस्ट, तपाईँहरूको रोजाइमा पर्ने कुनै त्यस्तो विशेष व्यक्तित्व हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, ताकि तपाईँहरूको स्पेसल पर्सनलाई मैले मेरो पडकास्टमा ल्याउन सकौँ। तपाईँहरूको स्पेसल गेस्ट, स्पेसल पर्सनलाई तपाईँले यो पडकास्टमा देख्न चाहनुहुन्छ भने प्लिज कमेन्ट बिलो, र तपाईँले सेयर पनि गरिदिनु होला, like, comment, share and subscribe this channel पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता रमाइला रमाइला विशेष व्यक्तिहरूसँग फेरि पनि भलाकुसारी गर्ने बाचा गर्दै तपाईँहरू समक्ष अहिलेलाई म बिदा लिन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। Bye, have a nice night guys.